प्रभुलाई धन्यवाद होस्। अब आजको सेवकाईमा हामीले पहिले सूचना गरिसकेका छौँ कि हामी एउटा गवाही सुन्न गइरहेका छौँ। गवाही चाहिँ दाजु टोपलाल भुसाल हुनुहुन्छ, जो चाहिँ कनान काठमाडौँबाट, र उहाँलाई आज हामी यो गवाहीको निम्ति यो समय दिइरहेका छौँ। र उहाँ अहिले चाहिँ काठमाडौँमा रहेर कनानमा सेवा गर्नुहुन्छ। उहाँको पहिला चाहिँ बेरसेवा बुटोल, उहाँको बुटोलमा उहाँले सङ्गति गर्नुहुन्थ्यो। आज उहाँले आफ्नो परिचयसहित नै गवाही दिनुहुनेछ नै। त्यसै कारण यो समय अब हामी उहाँलाई दिइरहेका छौँ, लगभग 1 घन्टाको समय। दाजु, अब तपाईँले यो समय लिन सक्नुहुन्छ।
सबैलाई प्रेम जय मसीह। सुन्नु हुँदैछ?
हजुर हजुर।
ल, ध्यान दिएर जहाँ कहीँ जुट्नु भएको छ, हामीले धेरै धेरै गवाहीहरू सुनेका छौँ, सुन्दै गएका छौँ। म पनि आज प्रभुको दयाले फेरि भाइहरूले यो क्षुद्रलाई पनि यो गवाही दिने मौका दिनुभयो। स्वयं परमेश्वरलाई पनि धन्यवाद दिन्छौँ आजको दिनसम्म आफ्नो अनुग्रहमा बचाउनु भएको खण्डमा। जहाँ कहीँबाट प्रभुका छोराछोरीले हेरिरहनु भएको छ, प्रभुको आफ्नो उपस्थितिलाई थाहा गर्नुहोस्। म त मान्छे मात्र हो, म केही पनि होइन, तर मेरो पहिला परिचय तपाईँहरूलाई दिनु पर्ला। त्यस पछाडि प्रभुले जहाँ जहाँ आफ्नो सानो वचनहरू देखाउनुहुन्छ गवाही स्वरूप म तपाईँलाई बताउनेछु, प्रार्थना गरिदिनुहोस्। म तपाईँहरूसँग अहिले रिक्वेस्ट गर्छु, मैले बेला बेला पानी पिउनुपर्छ, के गरेर पानी पिएको भन्नु नहुनु होला, मेरो किनभने घाँटी सुक्छ अनि जिब्रो लटपटिन्छ, कुनै रोगले होइन, हुनसक्छ मेरो उमेरको अन्तर्कालले मलाई बेला बेला पानी पिउनुपर्छ, तपाईँहरूलाई डिस्टर्ब होला, यसलाई तपाईँहरूले मानिलिनुहोस्। अब मैले मेरो गवाही बताउनुभन्दा सर्वप्रथम त धेरै हामीले गवाही सुनेका छौँ हाम्रा भाइ बहिनीहरूको। हाम्रा भाइ बहिनीले धेरै धेरै गवाही दिनुभयो धेरै महिनादेखि। सायद हुनसक्छ मैले पनि यतिका गवाही सुनेको थिइनँ। यो लकडाउनको कारणले गर्दा, यो विश्वको आज समस्याको कारणले गर्दा हामीलाई यसरी यो सेवा गर्ने परमेश्वरले मौका दिनुभयो, आफ्नो दासहरूले बोध दिनुभयो। स्वदेशबाट, विदेशबाट, विभिन्न देशबाट धेरै गवाहीहरू प्राय प्राय मैले सुन्ने गर्छु। प्राय प्राय कहिले कहिले नेटले काम गर्दैन, विद्युत जान्छ, त्यो आफ्नै ठाउँमा छ। तर आज प्रार्थना गरिदिनुहोस् कि नेट अथवा विद्युतले डिस्टर्ब नगरोस्। विशेष मेरो भूमिका देखाउँदाखेरि मेरो जन्म पहिला त मेरो आफ्नो बताउनु पर्छ। मेरो शरीरको जन्म विक्रमसम्म 2001 सालमा भएको हो। तपाईँले आफै हिसाब गर्नुहोस् म कति वर्ष पुगेँ। अनि एउटा यस्तो गाउँमा मेरो जन्म भएको थियो जुन गाउँ गुल्मी जिल्लाको पुर्कोट भन्ने जग्गामा पर्छ। म एउटा हिन्दू भनौँ अथवा के भनौँ, एउटा घरानामा जन्म भएको हो। म चाहिँ हामी 7 बहिना हौँ, 7 बहिना म चाहिँ 4 नम्बरको हो, अथवा भाइहरू मध्येबाट म साइला हो। हामी 5 भाइ 2 बहिनी। हाम्रो बाहरूलाई यो सृष्टि परमेश्वरले दिनुभएको रहेछ। म यस्तो जग्गा जन्मिभएको थिएँ। मेरो अलिकति भूमिका बाँड्दाखेरि हुन त तपाईँलाई अलिक समय पुग्दैन के हो, म अलिक छिटो छिटो पनि जानुपर्छ। हाम्रो त्यो जग्गा यस्तो जग्गा छ, त्यति बेला स्कुल थिएनन्, सबैलाई थाहा भएको कुरा हो। अनि त्यो समयमा हाम्रो विभिन्न एउटा टोल हुन्छ, के भन्छ, जिम्माल टोल, मुख्य टोल, जैसी टोल। यस्तो एउटा टोलमा म चाहिँ जैसी टोलमा जन्मेको मान्छे, किनभने हाम्रा जिजुहरूले अथवा बाजेहरूले जैसेलो गर्थे अरे। अनि कोही मुख्यलो गर्नेलाई मुख्य टोल भन्छन्, अनि जिम्माल गर्नेलाई जिम्माल टोल भन्छन्, अनि जसले पुजेरो गर्छन् पुजारी टोल भन्छन् त्यो हाम्रो गाउँमा। त्यो समयमा म पनि एउटा जैसी घराना अथवा हाम्रो थर गर्दाखेरि चाहिँ म चाहिँ एउटा भुसाल घरानामा परमेश्वरले सृष्टि गर्नुभएको रहेछ। 2001 सालमा मेरो पैदा भएको हो शरीरको जन्म। अब बढ्दै हुर्किँदै जाँदाखेरि त्यो गाउँ यस्तो गाउँ छ, अहिले पनि छ, जसले तपाईँले जहाँबाट हेर्नुभएको छ, कोही हुनसक्छ शब्द अलिकति फरक होला, माफ गर्नु होला, तैपनि त्यहाँ। अनि अर्को एउटा टोल छ जस्तो अब फलामको काम गर्ने टोल, अनि यो हली र यो के के बुन्ने टोल, अनि यो जुत्ता सिलाउने टोल, यस्तो यस्तो एउटा एउटा टोल छ त्यहाँ। त्यसमा चाहिँ सबै के थियो, आज फरक फरक जातिको मान्छे बस्ने जग्गामा मेरो जन्म भएको हो। अनि हामीले जति पनि यो जिम्माल टोल, मुख्य टोल अनि यो जैसी टोलमा आएर के गर्थ्यो, ती त्योहरूले काम गर्थे। मलाई जात भन्ने थाहा थिएन त्यति बेला, म सानो कुरा गर्दैछु, जात भन्ने के हो। जब म बढ्दै हुर्काउँदै जाँदाखेरि उनीहरूसँग म खेल्थेँ, उफ्रिन्थेँ, सानोमा केटाकेटी त्यति बेला कस्तो हुन्छ त्यो समयमा म उनीहरूसँग लडीबडी गरेर घरमा भित्र पस्दाखेरि बाबाले, मेरो बाबाले समातेर, हामीले चाहिँ त्यता बा भन्छौँ अथवा बाबाले समातेर मलाई बाहिर फालिदिनु भयो कोदोको थुप्रोमा। अनि आमाले कराउनु भयो, किन फालेको बालखालाई, झन्डै मरेन भन्दै मलाई सुमसुमाउनु भयो। अनि बाबाले भन्नुभयो, तेरो बाउ त्यहाँ छोइएर गएको छ। अब मलाई के थाहा को जात कोसँग छोइन्छ कोसँग छैन है। अनि मलाई सुन पानी छ र मलाई भित्र लानुहुन्थ्यो, लानुभयो, मलाई थाहा छैन यो के चाहिँ हो। परमेश्वरले त हामीलाई सृष्टि गर्नुभएको हो, यो के चाहिँ हो। मलाई त्यति बेलादेखि नै एउटा जिज्ञासा सुरु हुन्थ्यो, सानै 6-7 वर्षको उमेरको कुरा। रहँदा बस्दा म 12-13 वर्ष हुँदा मेरो वर्तमान भयो। अनि त्यति बेला मलाई बाहुनले जनै लगाइदिए। जनै लाउँदाखेरि बाहुनले मलाई सिकाए, म अलि छिटो जान्छु, किन मेरो धेरै आज भूमिका मैले बताउनु पर्छ मेरो जीवनको। मानिलिनु 7 वर्षदेखि यता 70 वर्षको कुरा बताएर त मैले कति सकौँला नभ्याउँला, तर तपाईँले मानिलिनु होला कि परमेश्वरले कसरी मलाई त्यो घरानाबाट आज म जब 11-12 वर्षको भएँ, हामी बाहुनमा एउटा के भन्छ जनै लगाइदिने। अनि मैले पण्डितलाई सोधेँ, पण्डितले भन्नुभयो यो जनै नछिनाउनु। मैले भने त्यति बेला नै बाजे छिनाए के हुन्छ भन्थ्यो उनले, त बौलाउँछस्, अरू के हुन्छ भने त जात जान्छ। अनि मैले त्यति बेलै भने, किन परमेश्वरले मलाई उत्पत्तिभन्दा अगाडि चुन्नु भएको रहेछ र मैले त्यो बाहुनलाई भने, हुन त हामी 4जना केटाहरूले सँगै यसरी वर्तमान गरेका हौँ। अनि मैले बाहुनलाई भने, होइन आमाको त छैन त जनै, उहाँ चाहिँ बाहुन हो नि, हामी चाहिँ जनै लगाएर बाहुन हो नि भन्दाखेरि यो त कस्तो बदमास रहेछ भनेको बाहुनले मलाई अहिले जस्तो लाग्छ। मलाई परमेश्वरले एबिसी 1:4 पढिदिनुहोस् त ल छिटो कसैले एबिसी 1:4, मलाई परमेश्वरले उत्पत्तिभन्दा अगाडि नै चुन्नु भएको रहेछ र मलाई त्यति बेला नै परमेश्वरले के गर्नुभयो, आज यो त्यो बाहुनलाई प्रश्न गरी मलाई मौका दिनुभयो। कसैले पढिदिनुहोस् त हो।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
मलाई चाहिँ त्यति बेला नै आज परमेश्वरले उहाँको महिमाको लागि, हुन त म यस्तो महिमा गर्ने लायकको मान्छे त म छैन, तर पनि परमेश्वरले चाहिँ मलाई त्यो उत्पत्तिभन्दा अगाडि चुन्नुभएको कारणले गर्दाखेरि मैले त्यो 11-12 वर्षको उमेरमा नै मैले त्यो कुरा पाउन सकेँ। त्यस पछाडि बाहुनले भनेको कुरा त मलाई डर पनि लाग्थ्यो, जात जान्छ भन्छस्, जो जात त जतासुकै जाओस् बौलाउँछस् भन्दाखेरि मलाई खुब डर लाग्यो, किनभने यो जनै छिनेपछि त बौलाउँछ अरे। अनि हाम्रो गाउँमा एउटा पुर्कोटे बौला भन्ने थियो, त्यो बौला देख्दाखेरि हामीलाई डर लाग्थ्यो, हो मेरो जनै छिन्यो भने त म पनि यस्तै हुन्छु भनेर मैले जनैलाई खुब कोही समय मैले त्यसलाई इज्जत दिएँ। हुँदा हुँदै रहँदा बस्दा हामी गोठालो गर्न पर्ने 17, 15, 16 वर्षको उमेरमा म गोठा जाँदा जनै छिन्यो। अब गोठामा कसले जनै लाने, म बौलाउँछ भन्ने खुब डर थियो, तर मैले आज म बौलाएन, कसैसँग नबोलिकन माग्नु भन्नुभएको थियो, तर म बोल्दै गएँ। म भैँसीसँग बोलेँ पहिला, बौलाए जस्तो लागेन, साथीहरूसँग बौलाएँ। अनि त्यो बाहुनले भनेको कुरा के भयो, हुन त म पनि बाहुन हो, बाहुनले भनेको कुरा मलाई ढाँटेको रहेछ, बौलाउने रहेछ। आज यो कुरामा म हुर्किँदै बस्दै गर्दाखेरि त्यहाँदेखि चाहिँ म के गरेँ, आज लाउरे हुनलाई म इन्डियातिर हिँडेँ। लाउरे हुनलाई म इन्डियातिर हिँडेँ। हुन त हाम्रो घरमा थुप्रो भएको, पहाड पर्वतमा थुप्रो जग्गा जमिन भएको मान्छे, तर पनि के नपुगे के नपुगेर म चाहिँ इन्डियातिर हिँडेँ। पढाइ लेखाइ केही छैन, अब इन्डियामा गएर के गर्ने? म तपाईँलाई बताउँदै जानेछु, म दुई फेर मरेको मान्छे हो, हुनसक्छ कति मेरो सन्तानलाई पनि थाहा छैन। म चाहिँ दुई फेर प्रभु नपाउँदै म चाहिँ दुई फेर 99% म मरेको मान्छे हो। म जब इन्डियामा गएँ, इन्डियामा जाँदै रहँदाखेरि म आसाममा पुगेछु। आसाममा पुग्दाखेरि हामी दुईजना साथी थियौँ। एकजना साथी होटलमा काम लाग्यो, म चाहिँ धान मिलमा, ठुलो राइस मिल भन्छ आसाममा, त्यो राइस मिलमा म काममा गएछु। त्यहाँ काममा जाँदाखेरि परमेश्वरले चाहिँ
अलिक नेटको समस्या भएको छ, एकैछिन धीरज धर्नु होला। अहिले छुट्नु भएको छ, फेरि आउनुहुन्छ होला, एकैछिन धीरज धर्नु है। हुन्छ, मिलाउँदै हुनुहुन्छ। त्यो म्युट भएको छ, म्युट भएको छ भाइ, म्युट भएको छ। अनि त्यो अटो रोटेट भएन, त्यो तेर्सो आयो। त्यो मोबाइललाई अटो रोटेट गर्नु त भाइ, तेर्सो आयो।
आशिष, मोबाइललाई रोटेट गर्न पर्ने भयो।
त्यसलाई अटो रोटेट गर्नुहोस् त, माथिबाट त्यो डाटा निकाल्दाखेरि हुन्छ नि, त्यसमा अटो रोटेट भन्ने हुन्छ।
मोबाइल तेर्सो राखेको छ कि ठाडो?
हजुर, त्यो म्युट भएको छ भाइ, म्युट।
त्यसको माथि ठाडो गरे अघि नै हामी
त्यसलाई मोबाइललाई अर्कोतिर घुमाउनु त।
है
के को डिस्टर्ब
ठिक छ।
ठिक छ भाइ,
मोबाइल तपाईँको तेर्सो आयो कि, त्यसलाई घुमाउनु त मोबाइललाई।
ठाडो गर्नु
सुतेको आयो क्या? सुतेको आयो।
सुतेको आयो क्या। यसलाई यसो ठाडो गर्नु पर्यो। यो मोबाइल निकालौँ, मोबाइल निकालौँ, यो अनि यस्तो
त्यसरी भ्याउँदैन होला नि त।
त्यस्तो त होला नि, मोबाइलमा त
कस्तो सुतेको
अघिदेखि त्यस्तै बनाएको छ। यो तान्न त
त्योभन्दा ठाडोमा त आउँदैन।
मोबाइललाई अटो रोटेट गरेर तेर्सो राख्नुपर्छ भाइ।
ए भयो।
भयो भयो,
भयो।
हुन्छ। अगाडिको भन्दा अलि नजिकबाट बोल्नु होला है।
भोलि।
यति गरी पासपोर्ट साइजको राख्दा ठिक छ हो, यतिकै अलि नजिक आएर बोल्नुहोस्।
नजिकै।
हुन्छ, कन्टिन्यू अगाडि जानु होला।
कतिवटा कुरा यहाँ हामीले अलि मिल्न सकेन, तपाईँहरूले क्षमा गरेका हुन्। हामीले हेर्छौँ कि परमेश्वरले बाइबलमा लेखेको छ कोरिन्थीय किताबमा, जो नयाँ जीवन जब हुँदैन उसको गवाही हुँदैन भनेर पढिदिनुहोस् त, जसले पाउनुहुन्छ। पहिला कोरिन्थी हुनसक्छ, दोस्रो कोरिन्थी। यहाँ बाइबलले मलाई यो भन्दा भन्दै आएको, मलाई यति परमेश्वरको आवाजलाई तपाईँ मैले सुनिरहेका छौँ कि नयाँ गरी हामी जबसम्म जन्मिन्नौँ कि परमेश्वरको राज्यमा हामी नयाँ गरी आज जन्मिन परेको छ। भाइ सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछौँ। तपाईँ नसुने भने हामीले भन्छौँ, खुरुखुरु भन्दै गर्नुहोस्।
नयाँ गरी जन्मिएको परमेश्वरले तपाईँ मलाई आज मलाई त्यस प्रकारले यहाँ कतिवटा डिस्टर्ब भयो, माफ गर्नुहोला, जहाँबाट सुनिरहनु भएको छ एउटा गवाहीको लागि। आज परमेश्वरले कसरी, मैले भन्दै थिएँ म दुईचोटि मरेको मान्छे हो, तर कुन प्रकारले म मरेँ भने म जब आसाममा गएर एउटा ठुलो राइस मिलमा मैले चौकीदार काम पाएँ। त्यो चौकीदार काम पाउँदाखेरि त्यहाँ ठुलो पानीको झन्डै हामीले मानिलियौँ कि अहिले हाम्रा दुईटा या तिनवटा कोठाभन्दा पनि ठुलो पानीको के हुन्छ, एउटा ट्याङ्की हुन्छ। त्यो ट्याङ्की माथि हुन्छ, जमिनदेखि माथि नै, त्यसमा धान उसिन्दो रहेछ। अनि त्यसको माथि गएर लेबरहरूले धेरै नुहाउँथे। म पनि त्यहाँ गएर एक दिन नुहाउने भएँ। त्यहाँ गएर म नुहाउने हुँदाखेरि म के भएँ, त्यो पानीभित्र म आज चिप्लेर म तल झरेँ। आज त्यो झरेको आज त्यहाँ लेबरहरूले देखेछन्। अनि जब त्यो लेबरहरूले देख्दाखेरि त्यति बेला भन्थे, ओ बहादुर त गिर गया गिर गया पानीमा भनेर उनीहरूले भनेर हतार हतार उनीहरू आएर मलाई के गरे, उनीहरूले आज त्यो पानीबाट उद्धार गरेर मलाई हस्पिटल लगेछन्। आज म के हो, भजन सङ्ग्रह 18:16, भजन सङ्ग्रह 18:16 जसले पाउनुहुन्छ दया गरिकन फट्टै पढिदिनुहोस् त।
उहाँले माथिबाट पठाउनुभयो,
उहाँले माथिबाट पठाउनु भयो,
उहाँले मलाई समात्नुभयो, उहाँले मलाई गहिरो पानीबाट निकाल्नुभयो।
उहाँले मलाई समात्नु भयो। परमेश्वरले त्यति बेला पनि मलाई एउटा गहिरो पानी, म 99% मेरो डेट भइसकेको थियो। उहाँले मलाई त्यो लेबरहरूले कहाँबाट उनीहरूले देखेछ, अनि उनीहरू आएर बहादुर त गिर गया भनेर त्यो पानीबाट मलाई निकालेर मलाई हस्पिटल पुऱ्याएछ। हस्पिटल पुऱ्याएर म जब हस्पिटलमा होसमा आएँ, म होसमा आउँदाखेरि म त हरियो लुगाले बेरिएको, शरीरमा कतिवटा लुगा छैन। यस प्रकारले आज म त्यहाँ एउटा नयाँ जीवन, नयाँ मैले एक फेरको नयाँ लाइफ पाएँ। त्यो 99% मरेको मान्छेलाई परमेश्वरले फेरि के गर्नुभयो, जीवन जिलाउनु भएको रहेछ। परमेश्वरले त्यो मान्छे पठाउनु भएको रहेछ, माथिबाट पठाउनु भयो। म त गहिरो पानीमा आज मरेको मान्छे, पक्का म गइसकेको मान्छे, कहाँबाट तिनीहरूले त्यो पानीको भित्रबाट निकालेर मलाई ल्याएर बचाए। यो चाहिँ मेरो पहिलोचोटि प्रभु नपाउँदै म मरेको मान्छे। सायद त्यति बेला मरेको भए मेरो कोही शाखा सन्तान, छोरा छोरी, कोही श्रीमती कोही पनि हुने थिएन। तर परमेश्वरको दया भयो। परमेश्वरले आज उत्पत्तिभन्दा अगाडि नै एउटा चुन्नु भएको रहेछ। त्यस्तो एउटा कुना आज गुल्मीको एकदम माथि, उता प्युठान यता बागलुङको माथि एउटा विकट ठाउँमा आज परमेश्वरले आज मलाई आज कुनै घरानामा सृष्टि गर्नुभएको थियो। मैले अघि नै भनिहालेँ कि तपाईँहरूलाई जुन घरानामा सृष्टि गर्दाखेरि पनि मलाई त्यो चाहिन चाहिँ थिएन कि के हो, मान्छे किन ठुलो र सानो बनाएको, मान्छेले किन जात बनाएको हो, यो कुराको प्रश्न मेरो जीवनमा आइरहन्थ्यो। आज रीतिरिवाजले, रीतिले रित्ताएको अवस्थामा, थितिले थिचेको अवस्थामा, विधिले बाध्य पारेको अवस्थामा, धर्मले धर्मराएको अवस्था मेरो जीवन जिरहेको थियो। र परमेश्वरलाई धन्यवाद होस्, त्यो जग्गामा लगेर जब म कोही समय मैले त्यहाँ काम गरेँ, अनि म फेरि फर्केर म नेपाल आएँ। नेपाल आएर जब एक फेर मान्छे विदेश हिँडेपछि, बाहिर हिँडेपछि घरमा बस्ने मन लाग्ने रहन्छ। कोही समयपछि म फेरि पनि म अर्कोतिर हिँडेँ, म भुटानतिर गएँ। भुटानतिर जाँदाखेरि म त्यत्तिकै कोही समयमा अनपढ मान्छे, पढ्न नसक्ने मान्छे भुटान गएको, पाइनियरमा भर्ती भएँ। आर्मीको एउटा पाइनियरमा भर्ती भएँ। त्यो खास आर्मी त होइन, पाइनियर, बाटो खन्ने के गर्ने। तर परमेश्वरको दया भए मलाई चाहिँ एउटा कुकमा, एउटा डक्टरले, केरलन डक्टरको कुकमा मैले काम पाएँ। अनि म त्यहाँ काम गर्दै थिएँ, भाषा केही नबुझ्ने, खाना के पकाउँदा भन्दा मेरो दिमाग खराब हुन्थ्यो। उसले कति इङ्ग्लिसबाट भन्थ्यो, मलाई एक दिन यस्तो साह्रो पर्यो, साहब शामको खाना, हिन्दी त मैले जानिसकेको थिएँ, शामको खाना क्या पकाएंगे भन्दा उसले भन्यो रात में चापत्ती खाएंगे भन्यो। अब के हो चापत्ती मलाई थाहै छैन। यस्तो अप्ठ्यारो पर्यो। गएर कसैलाई मैले सहयोग गरेँ, साहबले यस्तो भनेर के खाना पकाउने, एउटा आज के भन्छ अनपढ अयोग्य मान्छेलाई पनि त्यहाँ पनि म कोही समय बसेँ, म एक जग्गा बस्न सकिनँ। केही साल पछाडि म फेरि फर्केर म घरमा गएँ, पहाडमै फर्केँ। पहाडमा फर्किँदाखेरि त्यहाँ मेरो सायद हुनसक्छ मेरो बिहा गरिदिनु भयो बाले। त्यति बेला हाम्रो मागेर बिहा गर्ने चलन थियो। बिहा भइसकेपछि अनि पछाडि म के गरेँ, म फेरि पहाडमा मैले दुवै फेर नि पैसा लिएर जान सकेन। किनभने जब जब पहिलाको समयमा त अहिले पनि छोराहरूले कति हुन्छ, पहिलाको मान्छेहरूले छोराहरूले पैसा कमाओस्, घर बनाओस् भन्ने उनीहरूको इच्छा हुने रहेछ। मलाई पटक्कै घरमा मन नपराउने, जहिले पनि जान्छ खाली हात, कहिले पैसा ल्याएर आउँदैन, हेर्छ बाबा आमालेहरूले, दाजुभाइहरूले हेर्छ, आज पैसा देख्दैन। तर अहिले त दाजुहरू छैनन्, दुईजना बितिसके, अरू भाइहरू छन्। तर त्यो मैले कुरा छोडिदिएँ। तर मलाई चाहिँ पटक्कै मन नपराउने। अनि पछि बिहादान गरेर मैले के गरेँ, अब गाउँमा त्यस्तो हुन्छ कि मेरो छोराले चाहिँ अब राम्रो काम गर्छ, बुहारी आउँछ, घरमा सहायता हुन्छ। म बुहारी टिपेर फेरि भोटान पुगेँ। मेरो जहानलाई लगेर म के गरेँ, भोटान गएँ। भोटान गएर हामी कोही समय बस्यौँ। अनि फेरि भोटानबाट दुईजना छोराछोरी जम्लिया लिएर म चाहिँ के गरेँ, फर्केर फेरि पुर्कोटै फर्केँ। म धेरै एक जग्गा बसिनँ। त्यहाँ फर्किँदाखेरि मेरो नानीहरू चाहिँ 17-18 महिनाका थिए दुईटा। अनि खुब माया गर्नुपर्ने नाता नातिनी देखेर बा आमाले दाइले त मलाई त एकदम मनै पराउनुहुन्न, पैसा लगेको छैन, पैसा छैन, त्यही भएर मलाई मन पराएनन्, मलाई छुट्याएर एउटा पाखामा राखिदिए। छुट्याएर एउटा पाखामा राखिदिए, थुप्रो पाखाहरू थिए। अनि त्यहाँ जब हामी त्यसरी रह्यौँ, मैले प्रभु भन्ने कुरा थाहा थिएन, हामीले एकदम दुःख गरेर, मेरो जहान पनि एकदम काजुकी थिइन्, हामीले दुःख गरेर त्यहाँ कसैको सामने नझुक्ने प्रकारले हामीले काम गरिरहेका थियौँ। गर्दा गर्दै मैले अर्को एउटा छोरी जन्मिनु भयो, तिनजना नानी भए। अब तिनजना नानी भए, त्यस पछाडि परमेश्वरको यो विचार रहेछ, त्यो गाउँबाट पनि मलाई एकदम डरलाग्दो रोग लाग्यो। हेर्नुहोस् है, मलाई एउटा रोग लाग्यो, धामी झाँक्री के के बोका पाठा के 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 पूजा गर्दा गर्दै सन्चो हुँदैन। मलाई चाहिँ खास के रोग भन्दाखेरि मलाई चाहिँ टिबी रोग लागेको रहेछ, छारे रोग, त्यो रोग लागेको रहेछ। मैले झन्डै धेरै समय बिताएँ, एउटा सानो खेत पनि बेचिदिएँ त्यो पुज्नुको लागि। त्यहाँ अब कुल पुज्ने अरे, झाँक्री पुज्ने अरे, देवी पुज्ने अरे, कालो बोको चाहियो, रातो बोको चाहियो, सेतो बोको चाहियो, यो कुराहरूलाई मैले अल्झिराखेको थिएँ। तर साह्रै म गलिसकेपछि अब हुँदैन, मैले चाहिँ त्यो छोडछाड पारेर तिनजना नानी र एकजना परिवार छोडेर म फेरि के गरेँ, अब मेरो उपचारको खोजीमा म हिँड्न पनि सक्नन्थेँ। दाइले डोको सोकोमा खर्चपात हालेर हामी तमघाससम्म आयौँ। तमघासमा मिसन हस्पिटल छ, युनाइटेड मिसन हस्पिटल। त्यहाँ मलाई चेक गराउँदाखेरि डक्टरले भने तपाईँलाई टिबी लागेको छ, तपाईँले यो औषधि खानुपर्छ, परिवारदेखि अलि पर बस्नुपर्छ भन्दाखेरि अब यसै पर उसै पर म चाहिँ के भयो, अब म घर जाँदैन, दाइलाई घर पठाइदिएँ। म चाहिँ भारततिरलाई माफ गर्नुहोस्, पानी पिउनुपर्छ। म चाहिँ के गरेँ, भारततिर गएँ। भारत कहाँ जाने, मैले सुनेको थिएँ, गुवाहाटी गएँ। गुवाहाटी के अरे कामाख्या माई भन्ने मन्दिर, त्यो मन्दिरमा गएर मैले जाति पो हुन्छ कि, अनि मैले अर्को यस्तो विचार पनि गरेको थिएँ, म चाहिँ हस्पिटलमा भर्ती भएर ट्रिटमेन्ट गर्ने मेरो विचार यस्तो थियो। त्यहाँ पनि मन्दिरमा गएँ, मन्दिरमा कहाँ कहाँ के के गरेर पूजा गरेर पो जाति हुन्छ अरे भन्ने सुने। त्यहाँ सबै नेपालको मोहरहरू ठोकेको ढोका रहेछ। यो धेरै अगाडि वर्षको कुरा। त्यहाँदेखि पनि जाति भएन। त्यहाँबाट म त एकदम के भनौँ, म आफैलाई एउटा मरण चेस जस्तो के रोगले खाएको हो। अनि लुगा पनि मैले एउटा उँधो के भन्छ हाम्रो पहाडको धोती कच्छा मात्रै बाँधेको थिएँ। अनि म जाँदै थिएँ, म एउटा गुन्डाको हातमा म फेला परेँ। एउटा सानो साना गुन्डाहरूले के गरे, मसँग भएको पैसाहरू सबै लुटे। म चाहिँ एकदम जिरो, अब मेरो शरीर मात्रै छ, अनि शरीरमा लागेको एक सरल लुगा मात्रै छ, साथमा रोगी छु। अनि अलिकति दबाई थियो, त्यो तानसिंहबाट दिएको त्यो दबाई छ, अरू मसँग केही पनि छैन। म शून्य, म त्यहाँ कोही पनि छैन फेरि मेरो मान्छे भन्ने आफ्नो, म कहाँ जाने, काम गर्न सक्दैन। त्यस पछाडि परमेश्वरको दयाले होला म अब रेलवे स्टेसनमा गएँ। म चाहिँ एकदम जिरो भएँ। हुन त मेरो सब कुरा थियो, सब कुरा हुनु भएको मान्छे आज म यस्तो प्रकारमा म एउटा अब मेरो भिखारीको अवस्था बाहेक अरू केही पनि थिएन। अब टिसानमा एक दिन बसेँ, शरीर हो, मान्छेलाई भोक लाग्छ, खाने केही पनि छैन। कति कति त्यो माग्नेहरूले खाएको, तर मैले चाहिँ कसैसँग अझैसम्म मागेको चाहिँ थिइनँ, हात थापेको पनि थिएन।
तर मैले कोही दिनसम्म चाहिँ म यस्तै अवस्था जिउनु पर्ला भन्ने मेरो विचार थियो। शरीर थरथर काम्थ्यो, टिबीले खाएको मान्छे। अनि म बसिरहेको थिएँ, कहाँबाट एउटा दुधको ठेकीहरू ल्याएर एउटा मान्छे आइपुग्यो। त्यो चाहिँ रहेछ दुधवाला, सिलाङमा गाई पाल्ने मान्छे। मलाई हेर्दा बित्तिकै बाजे भन्यो। म त भर्खरको केटा थिएँ, बाहुन भएर होला नि, बाजे भन्यो। हजुर भन्यो। के कहाँबाट आएको तिमी भने। त्यहाँ म यस्तो यस्तो भएर आएको, म यस्तो यस्तो हो भने। त्यस पछाडि हिँड मसित, मैले खाना पनि दिन्छु, मेरो गाई गोठमा काम गरौला भन्यो। काम गर्न त म यति सक्दिनँ, म बिमारी छु, म टिबी छु त भनिनँ, म बिमारी छु, यति काम गर्न सक्दिनँ। हिँड बिस्तारै गर्न सक्छौ, दुध खाएर बलियो हुन्छौ भन्यो। त्यसलाई पनि परमेश्वरले पनि पठाइदिनु भएको रहेछ। मैले आज भिख मागेर अथवा त्यो बाटोमा फालेको, डस्टबिनमा फालेको कुरा खान परेन, परमेश्वरले मलाई खान दिनु भएन। यसर्थ त्यो मान्छेसँग म गएँ सिलाङ, गाडीमा हालेर लग्यो, दुधको गाडीमा ठुल्ठुला त्यो गिलेनहरू, गाई भैँसीको चारो बोकेको रहेछ, भैँसी त थिएन, माफ गर्नुहोस्, गाई मात्र थियो त्यहाँ। त्यहाँ गएर उसले काम गर्न लगायो, कहाँ सक्नु भयो। अनि आखिरीमा उसले मलाई खेत गोड्न लगायो। खेत पनि रहेछ त्यो मान्छेको। अनि त्यो खेत गोड्थेँ, सक्नन्थेँ, जसरी तसरी। आज 150 रुपियाँ दिन्छु, यो खेत सबै गोडेर सक्नु, जतिमा सक्छौ घरमा आएर खाना खाऊ, 150 रुपियाँ दिने, यति खेत गोडा सक भनेर मलाई अलिक खेत गोड्न दियो। अनि त्यो खेत गोडेर सकेँ। अनि कुनै कति दिन मलाई 150 रुपियाँ आइसी दियो। अब त्यो आइसी पैसाले मलाई थाहा थियो, म पहिला भुटानमा, अब गिदाकमा म बसेको मान्छे, भुटानमा त्यहाँ काम गरेर बसेको मान्छे, अब म त्यहाँ जान्छु। अब जाने कसरी यति पैसाले? जसरी तसरी म त्यहाँ गुवाहाटीबाट सिलगढी आएँ। सिलगढीबाट म फुन्चोलिङ भुटानमा पुगेँ। त्यहाँदेखि चाहिँ म चाहिँ एउटा बैदारको लेबर बनेर म भुटानमा छिरेँ। त्यति बेला छिर्न सजिलो थियो, त्यति गाह्रो थिएन। त म जब भुटानमा गएँ, त्यो गिदाकम हस्पिटलमा जाँदा त मलाई सबले चिन्थे त्यहाँ। अरे मलाई त्यहाँ चाहिँ टोपलाल शर्मा भन्थे। किन यो टोपलाल शर्मा भने? पहिला मैले चाहिँ म भुसाल हो भन्दाखेरि उसले नाम नजानेर what is Bhusal भन्थ्यो कि, मैले भने लाइक शर्मा भनेर मेरो नाम चाहिँ के थियो, टोपलाल शर्मा। सबले चिने त्यहाँ, हो तपाईँ आउनुभएछ। अनि मलाई डक्टरलाई देखाएँ, डक्टरले मलाई लगेर भर्ती गर्नुभयो। त्यो चाहिँ क्रिस्चियन हस्पिटल थियो। त्यो क्रिस्चियन हस्पिटल रहेछ। त्यहाँ दुई प्रकारको ट्रिटमेन्ट गर्थ्यो, एउटा चाहिँ लेप्रेसी जसलाई कोरी भनिन्छ, एउटा चाहिँ टिबीको रोग लागेको मान्छेलाई मलाई त्यहाँ भर्ती गरिदियो। म एकदम अहिले पनि कालो छु, त्यति बेला नि कालो हो, कस्तो भएको मान्छे थियो होला, टिबीले खाएको मान्छे कस्तो हुन्छ। तर जब त्यहाँ म भर्ती भएँ, डक्टरले त्यहाँ दबाई सुरु गर्नुभयो। डक्टरले दबाई सुरु गर्नुभयो, मलाई अर्को एउटा रोग आयो जो चाहिँ आज दादुरा थेउला, इङ्ग्लिस भाषामा अर्कै भन्छ, मैले त्यो शब्द भन्दिनँ, तपाईँहरूले जानिसक्नु भएको छ। त्यो भाषा चाहिँ अहिले छैन, त्यो रोग जहाँै छैन। मैले तपाईँलाई यो हातहरू देखाएँ भने मेरा सबै फोकै फोका खट्रा खाल्टा खाल्टा छ कि, अनि उँधो यता खुट्टादेखि उँधो पनि। मलाई के भयो, त्यो दादुरा थेउला र टिबी दुईटा रोग आयो त्यहाँ। अब मेरो भन्ने आफ्नो भन्ने मलाई कोही पनि छैन, कोही पनि चिनेको मान्छे छैन, जो छ त्यही डक्टर सिस्टरहरू मात्रै छ। तब मलाई के गरेँ, एक्लै एउटा कोठामा लगेर राखेँ, किनभने यो दादुरा थेउला र यो टिबी सर्छ भनेर मलाई अलग एउटा कोठा राखेँ। अनि त्यति बेला बाहिरबाट दैलो लगाइदिन्थेँ, किनभने मेरो अवस्था देख्दाखेरि उनीहरूलाई हरेस लाग्थ्यो। अनि मलाई पुरा जिउभरि के थियो, दादुरा थेउला उठेको थियो। अनि मलाई प्लास्टिकमा सुताउँथे, अनि माथिबाट प्लास्टिक ओढाएर माथिबाट कम्बल ओढाइदिन्थे। अनि दिसा पिसा भित्रै आफ्नो भन्ने कोही थिएन, ल्याएर खाना राखिदिन्थ्यो, अनि सबै जान्थे। परमेश्वरको दया भए म यस्तो अवस्थामा पनि आज त्यो पुरानो डक्टरले मलाई त्यति हेर्नु भएको थिएन, कहाँबाट परमेश्वरले एउटा डक्टर पठाइदिनु भयो कि नयाँ डक्टर, कि उहाँले चाहिँ म त एकदम त्यति बेला चाहिँ अब मेरो दोस्रो मृत्यु हुन त मैले कतिवटा कुरा छोडेँ, म मर्नुको लागि धेरै ट्राई गरेको थिएँ। एक फेर त मैले त्यही गुवाहाटीको स्टेसनतिर अब चाहिँ यो ट्रेन मुनि जानुपर्छ, यसरी चाहिँ मागेर चाहिँ म बस्दिनँ भन्ने मेरो धेरै यस्तो विचार थियो। त्यहाँ जाँदा पनि अब एक्लै कोठामा राख्दाखेरि मलाई के भयो, अब चाहिँ म केही हुनुपर्छ। उनीहरूले कुरो बुझेछ, खिड्कीतिर रड थियो, अब ढोका चाहिँ बाहिर लाएर जान्थे, जब आउँथे उनीहरूले खोलेर के के गर्थे उनीहरू जान्थे। तर परमेश्वरको दया भयो, सबले भन्थे मलाई गुनगुन गर्थे बाहिर, यो शर्मा बाँच्दैन, यो शर्मा बाँच्दैन भनेर कुरा गरेर उनीहरू जान्थे। तर म एउटा झुसीले मान्छे, एउटा आज एकदमै त्यो घाउ, तपाईँहरूलाई कतिलाई थाहा छ मेडिकल काम गर्नलाई पेनिसिलिन भन्ने एउटा दबाई हुन्छ, ल्याएर एकछिन सुई लगाइदिन्थ्यो, त्यसले 15-20 मिनट आधा घन्टा त आराम हुन्थ्यो, त्यसपछि फेरि पोलेको पोले। त्यो दादुरा थेउला यति साह्रो मेरो शरीरभरि कति भाइ बहिनीलाई त यहाँ देखेका पनि छन्। मैले हाफ सर्ट लगाएर आएको म तपाईँलाई देखाउनु थिएँ, तर म यो देखाउनुलाई होइन, तर परमेश्वरको कृपा के रहेछ पढिदिनुहोस् त। भजन सङ्ग्रह, भजन सङ्ग्रह आउनुहोस् त। अहिले हामी 40को 1 पढिदिनुहोस्, 40को 2 पढ्नुहोस्, भजन 40:2, छिटो छिटो जसले पाउनुहुन्छ।
अनि उहाँले मलाई सत्यनाशको खाडल
म चाहिँ एकदम त्यो सत्यनाशको खाडल।
र दलदले हिलोबाट तानेर निकाल्नुभयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो र मेरा पाइलाहरू दृढ पार्नुभयो।
परमेश्वरले त्यो अवस्थामा एउटा डक्टर आउनुभयो, अथवा त्यो डक्टरलाई पनि परमेश्वरले पठाउनु भएको रहेछ। नयाँ डक्टर आउनुभयो, जो चाहिँ केरलाको डक्टर हुनुहुन्थ्यो, केरलिन हुनुहुन्थ्यो। उहाँको जीवनमा पनि पुरा छेके हुनुहुन्थ्यो कि यो मुखभरि, मेरो पनि मुखमा छ। अब अहिले करिबन 40-45 वर्ष अगाडिका फोकाफोकी कता कता मेरा गालातिर यता चिबुडोतिर छन्। त त्यति बेला त्यो डक्टर पनि के भएको रहेछ, सानोमा त्यो पनि एकदमै विफल, त्यो रोगले चाहिँ ग्रस्त भएको डक्टर रहेछ। त्यो डक्टर आएपछि अनि मलाई डक्टरहरू आए भित्र हुरुरै राउन्डको टाइममा, अनि यसो मलाई हेऱ्यो। म चाहिँ त्यति बेला पनि 99% मात्रै है, 1% मात्रै मेरो जीवन थियो, म गइसकेको थिएँ। डक्टर आयो, अलिअलि कानले सुन्दै थिएँ, मेरो आँखा एकदम भित्र पसेका थिए, मेरो कपालहरू सबै एकदम यो जाम भइसकेको थियो। त्यो अवस्थामा आज म परेँ। अनि त्यो डक्टरले भन्यो, त्यहाँ तल फाइलमा हेरेर मिस्टर टोपलाल शर्मा भन्यो। अनि फनक यता आएर मलाई बिस्तारै त्यो मेरो अनुहारलाई उसले त्यो कम्बल हटायो। म ख्यार ख्यार गर्थेँ, एकातिर टिभी एकातिर त्यो आज दादुरा थियो होला। अनि त्यसको ज्वरो, त्यसको पीडा मलाई आज यति थियो कि त्यो पीडा खप्न नसकेर म धेरैचोटि आज त्यहाँ मर्ने कोसिस गरेको थिएँ, म चाहिँ बाँच्दिनँ भनेर। तर मेरो उपाय थिएन बाहिर निक्लिने, मलाई उपाय नै डक्टरले दिएको थिएन, किनभने परमेश्वरले मलाई बचाउनु हुने रहेछ। अनि जब त्यो डक्टर आयो, त्यो डक्टरले मलाई हेऱ्यो, अनि जब हेरेपछि उनीहरू अङ्ग्रेजीमा कति कुरा गरे। मलाई एउटा सिस्टरलाई बोलाएर भन्यो, उसलाई बेडसिट के त्यो अगाडि अब यसो अलिक उठाएर रेस्ट गर्ने जग्गा, त्यो ख्यार ख्यार नहोस् तल भनेर कुनैले भनेर मलाई ल्याएर अलिकति यसो उठायो। अनि त्यो डक्टरले मलाई यसो टाउकोमा सुमसुमायो, हम तेरा लिए दुआ करेगा, तुम मत डरना भन्यो। मैले त दुआ गरेका त्यति थाहा त थिएन, तर उसले भन्यो म प्रार्थना गरिदिन्छु भनेको रहेछ। अनि हामी थोडा देरमा आएका भन्यो, उसले राउन्डमा आएको थियो, फर्केर गयो। अनि पछाडि आएर उसले मलाई पुरा ट्रिटमेन्ट गर्यो, स्याहार गर्यो भनौँ न, सब दबाई पानी चेन्ज गर्यो, सबै यहाँ त लुगाहरू हो सब कुरा चेन्ज गर्यो। त्यति बेलादेखि मलाई चाहिँ 99% भएको मान्छे त मलाई 80%मा आयो, 70%मा आयो। त्यसरी परमेश्वरले के छ त्यो सत्यनाशको खाडलमा म आज तडपिरहेँ। म आज परमेश्वरलाई नपाइकन मरेको भए परमेश्वरले मर्न मलाई दिनुभयो। उहाँलाई पनि त्यो के वचन पठाउनु थुप्रो छ। 107को पढिदिनुहोस् त, भजन 107को, भजन 107को 20 पद, 107को 20 पद पढिदिनुहोस्।
उहाँले आफ्नो वचन पठाउनु भयो।
परमेश्वरले त्यो डक्टरलाई पठाउनु भएको। म एकछिन तपाईँलाई कति कुरा रोक्छु, सुन्नुभएको छ यहाँ काठमाडौँबाट अरू जग्गा पनि त्यो डक्टर काठमाडौँ आनन्दवनमा आएर पनि धेरै ठुलो काम गर्नुभयो, उहाँले दबाईहरू निकाल्नुभयो। तर अहिले चाहिँ मसँग सम्पर्क छैन, उहाँ हुनुहुन्छ या हुनुहुन्न। उहाँको नाम चाहिँ डक्टर सामिल हो, इन्डियाको बडो डरलाग्दो मान्छे थिए अनि धेरै ज्ञान बुद्धि भएको मान्छे थिए। ऊ यहीँ काठमाडौँमा आएर नि उहाँले गरेको उपलब्धि सायद अझै पनि कति विश्वभरि भएका रोगीहरूलाई यहाँ त्यो दबाईहरू निकाल्नुभयो होइन, यो मुसा पालेर के के गरेर गर्नुभयो। त्यो डक्टरले चाहिँ मलाई के गर्नुभयो, त्यो डाक्टर कसले पठाएको रहेछ अरे, परमेश्वरले पठाउनु भएको रहेछ। यो मान्छे मर्न मिल्दैन भने, यो मान्छे मर्न मिल्दैन, यो मान्छे बाँच्नुपर्छ भनेर परमेश्वरले यसरी पठाउनु भएको रहेछ। र म चाहिँ यो चाहिँ भयो, अब दुईटा मृत्यु प्रभु नपाउँदै म जी। अब रहँदै बस्दै मेरो ट्रिटमेन्ट सुरु भयो। म अहिले तपाईँलाई भने 99बाट 89, 70 यसरी गर्दा गर्दै म चाहिँ के भनौँ तङ्ग्रे भनौँ, अलि म जाति भएँ, अझै जाति भएँ। महिनौमा म उठेर बाहिर हिँड्ने बस्ने भएँ, तर म कसैसँग कोहीसँग कसैले मसँग सम्पर्क थिएन, म सम्पर्कविहीन भएको मान्छे। अनि रहँदा बस्दा म जाति भएँ। परमेश्वरले मलाई निको पार्नुभयो। परमेश्वरको वचन पठाउ, थुप्रो जग्गा छ यो वचनको बारेमा तपाईँ मैले हेऱ्यो भने। अनि जब त्यो गवाही हामीले दिनपर्छ, अनि पहिलो उसमा आउनुहोस् त यूहन्ना, यो जीवन चाहिँ तपाईँ ममा आज हुनुपर्ने। पहिलो यूहन्ना 5 सधैँ सबै भाइ बहिनीले आज पढेर गएको वचन हो। धेरै हाम्रा भाइ बहिनीहरूले यसबाट गवाही पनि दिए, तर एउटा दुईटा कुरा म तपाईँलाई यहाँ बताउनु पर्यो। आउनुहोस् त, पहिला यूहन्ना 5 विशेष गरिकन 7 पद पढिदिनुहोस्। पहिला यूहन्ना 5:7।
किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा, अनि यी तीनजना एकै हुनुहुन्छ।
यो तिनजना एकै हुनुहुन्छ। अब हामीले पढ्छौँ, यो सबैमा पढ्न तपाईँलाई चाहन्न। अब 8 पद पढिदिनुहोस्।
अनि पृथ्वीमाथि गवाही दिनुहुने तीनजना हुनुहुन्छ, आत्मा, पानी र रगत, अनि यो तीन एउटै कुरामा सहमत हुनुहुन्छ।
आज तपाईँ अनि म यो संसारको के हो, मलाई यसो के भन्न मन लाग्यो नि, हामी चाहिँ म चाहिँ के हो, यहाँ 8मा भनेछ पृथ्वीमाथि गवाही दिनेले तिनीहरू हुनुहुन्छ, आत्मा रगत। तपाईँ मेरो जीवनमा हामी एउटा पृथ्वीको माटोबाट बनेको मान्छे हो, हामी एउटा के हो, पृथ्वी हो भनौँ, हामी पृथ्वीमा नै फर्केर जान्छौँ। यो गवाही चाहिँ तलतिर चाहिँ के छ, आत्मा छ अनि रगत छ। रगतमा के छ, प्राण छ। त्यही भएर हामी विश्वासीमा आज त्यो रगत चाहिन्छ, जुन रगत आज प्रभु यीशु मसीहले तपाईँ मेरो लागि बगाउनु भयो, जुन रगत बिना तपाईँमा बाँच्न सक्दैनौँ, जुन रगतमा एउटा गवाही हुन्छ। जसरी आज त्यो मरिसके तापनि हराइसके तापनि आदमको रगतले त्यो माटोबाट पनि गवाही दिन्छ। किनभने यो परमेश्वरको वचनमा आएको कुरा हो। परमेश्वरले आज भनेको कुरा यहाँ हुन्छ रगत। रगतमा चाहिँ के हो, तपाईँ मेरो आत्मा रगत। यो पृथ्वीलाई चाहिँ के गर्छ, पृथ्वीमाथि तपाईँ म यो संसारमाथि छौँ, पृथ्वीमाथि छौँ होइन। यो गवाही दिनुहुने के छ यहाँ तिनजना भनेपछि शरीर, आत्मा, रगत, यो तिनजना आज तपाईँ मेरो आज यो परमेश्वर दिनुभयो। यहाँ तल अझै पढ्दै पढ्दै गयो भने तपाईँले पढिसक्नु भएको छ, कोही नयाँले सुन्नु भएको छ भने आज जोसँग परमेश्वरको पुत्र हुनुहुन्छ उसँग जीवन छ भनेर लेखेको छ। यो पढिरहन पर्दैन, किनभने हामीले सुनिरहेको कुरा हो। यसर्थ यो गवाहीलाई परमेश्वरले यसरी गवाही दिनुभयो। त्यहाँबाट म आफ्नै ठाउँमा जान्छु। त्यो भुटानको गिदाको भन्ने जग्गामा त्यो एउटा मिसनरी हस्पिटल थियो। अनि म अलिक तङ्ग्रेपछि मलाई भन्थ्यो, शर्मा तिमी यसरी बस्न हुन्न। उनले मेरो सबै अन्तर्वार्ता ल्यायो, तिम्रो को छ, कहाँ छ, के छन् भनेर मलाई पुरा अन्तर्वार्ता माने सोधखोज गर्यो। एक्लै बोलाएर मलाई असाध्यै माया गर्ने, कुन्नी के न हो के न हो, बर्तन मेरो बाबुआमाले त्यति माया गरेनन्, त्यो डक्टरले मलाई असाध्यै मनपर्ने। त्यहाँको भोटानी बिमारीहरूले भन्थे, उनीहरूले चाहिँ काले काले मिलेर खाउँ भाले भन्थे कि, उनीहरू काले काले मिलेर डक्टरले एकदम यसलाई माया गर्छ भन्थे कि। त्यो डक्टर पनि काले, म पनि काले थियौँ कि। त्यो बिमारीहरूले पनि के गर्थे, डाहा गर्थे, भन्थे तिमीलाई त खुब माया गर्छ है त्यो डक्टरले भन्थे मलाई, खै कुन्नी के न गर्छ भने। अनि त्यो डक्टरले मलाई त्यहीँ काम दिनुभयो, हल्का काम हो, बिमारीकै भात खाने, बिमारीकै त्यो अलग एउटा कोठामा बस्ने, बिमारीको ड्रेस लाउने, मलाई एउटा काम दिनुभयो। काम गर्दा गर्दै मैले के काम गरेँ भने म चाहिँ फुल मालिक काम, एउटा विश्वासी नै भाइ दाजु रहेछ, उहाँ अहिले बित्नुभयो, अब त्यो नाम नलिउँ होला। उहाँ चाहिँ अर्को के भन्छ मण्डलीको हुनुहुन्न रहेछ। उहाँसँग मैले काम गर्थेँ, सिकाउनुहुन्थ्यो उहाँले। उहाँ अहिले हुनुहुन्न, फुन्चोलिङ भोटानमा आएर बित्नुभयो। अनि त्यो रहँदा बस्दा एक दिन म डक्टरलाई भोलि के काम गर्ने भनेर म भेट्न गएको थिएँ। भेट्न जाँदा चर्चको अगाडि त्यहाँ चर्च थियो, चर्चको अगाडि डक्टरलाई पहिला भेट्न पर्यो भनेर म गएको। डक्टरले, म ड्रेसमा, हस्पिटलको ड्रेसमा थिएँ, डक्टरले मलाई ट्याप्प समातेर भित्र लानुभयो। त्यो भित्र त सबै भाइहरू एकातिर, बहिनीहरू एकातिर त्यहाँ सेवा गर्दो रहेछ। त्यसलाई चाहिँ त्यति बेलाको उनीहरूको भाषा हुन्छ मर्निङ डिभोसन, अथवा परमेश्वरको एउटा गीत गाउने अनि परमेश्वरको वचन पढ्ने अनि प्रार्थना गरेर यिनीहरू काममा लाग्दो रहेछ। अनि मेरो पहिलोचोटिको परमेश्वरको आवाज, हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ, येशू तिम्रो प्रेम। पहिलोचोटि आज मेरो कानमा यो आवाज आयो। बाइबल त कहाँबाट पढेँ मलाई थाहा छैन, म त बिमारी मान्छे, पेसेन्ट मान्छे, अलग्गै टुसुक्क बसेको छु। सिस्टरहरूको ड्रेस अर्कै थियो, त्यहाँ अरू अफिसका बस्ने मान्छेको ड्रेस अर्कै थियो। मलाई त एकदम सरम पनि लाग्यो। उनीहरू सिस्टरहरू डाक्टरहरूले मलाई एकदम यता मरिसक्यो भनेर सकिएको मान्छे त्यो कुना बसिरहेँ। यो गीत गाएँ, यो गीत मैले कहिले पनि भुल्दिनँ, म गाउन सक्छु। धेरै गीत गाउँथेँ, अहिले चाहिँ कति मेरो गलाले सक्दिनँ। तर तपाईँहरूले आज यो गीतहरूद्वारा मैले बेला बेला जग्गा जग्गा आज वचन दिँदाखेरि जब हामी बिचमा एउटा गीत गाउँछौँ भने आज के छ, सुतेको विश्वासी नै उठ्न सक्छ, जाग्न सक्छ। यसर्थ कहीँ मैले हेरिरहेको थिएँ अस्ति अस्ति कोही भाइहरू त घुम्लुङ्ग सिरको र घोप्टो परिरहेको हुन्थ्यो। आज त्यस्तो नहुनुहोस्, परमेश्वर तपाईँसँगै छ। हामी कहीँ पनि लुक्न छिप्न सक्दैनौँ। जहाँ कहीँबाट सुन्नुभएको छ, स्वदेशबाट विदेशबाट जहाँबाट सुन्नुभएको छ, परमेश्वरको आवाजलाई, मान्छेको आवाज होइन, परमेश्वरको महिमाको लागि आज सुनेर तपाईँहरूले यता लिन्छ। अनि जब यो गीत गाए त्यो दिनदेखि मेरो जीवन, त्यो गीत त फेरि गाउँ गाउँ रहेछ। हुन त त्यो गीत मलाई थाहा थिएन, हाम्रो यो मण्डली छ भन्ने त मलाई थाहा थिएन। तिनीहरू एकदम प्रेमिलो, अनि एकदम तिनीहरूले आज माया गर्ने। अनि डक्टरले भने तिमी पनि हाम्रो सेवामा आऊ ल, हाम्रो बाइबल क्लास हुन्छ, तिमी आउनु ल भने। होइन सर, म त बिमारी मान्छे। नो नो नो, उनीहरूले भन्थे होइन होइन होइन, तिमीलाई इच्छा लाग्छ भने आऊ। कोही दिन त मलाई डराए उनीहरूले, यो बाहुन मान्छे, यो शर्मा मान्छे आउन सक्दैन भनेर कति दिन त पछि भन्थे उनले, हामीले त तिमीलाई डराएका थियौँ, तिमी यसरी आउला भनेर हामीले सोचेका थिएनौँ। अनि म जब उनीहरूको सङ्गतिमा जाँदै गरेँ, राम्रो बाइबल स्टडी गर्ने, राम्रो उनीहरूले आज के गर्थे, आज उनीहरूले व्यवहार गरे। यसर्थ जब समय बित्दै गयो, मैले रहँदा बस्दै रहँदा बस्दै मैले घर परिवार सब आज 5 वर्ष कसैसँग सम्पर्कविहीन मैले त्यो जग्गा बिताउनु पर्यो। हुन त मैले दबाई खाएर एक सालमा म जाति भइसकेको थिएँ, तर मलाई सब कुरा आज म बिर्सेँ। मैले त्यहाँ प्रभुलाई पाएँ, उनीहरूसँगै सङ्गति गरेँ। मैले तपाईँलाई यति प्रतिज्ञा पाएँ, यो दिन ग्रहण गरेँ, यो सब बताउँदैन। मेरो लागि यो बाइबल के हो? सबै प्रतिज्ञा। मेरो लागि यो बाइबल के छ? 66वटा पुस्तक नै के छ? मेरो लागि एउटा के हो? आज प्रतिज्ञा। यसर्थ परमेश्वरले प्रतिज्ञा दिँदै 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 के गर्नुभयो? यहाँ तक आज परमेश्वरले मलाई डोराउँदै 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 ल्याउनु भयो। आज परमेश्वरको चरणमा आइकन तपाईँहरूको सामने आज यसरी अनि त्यहाँ समय बित्दै गए। समय बित्दै जाँदाखेरि राम्रो उनीहरूले सेवा सङ्गति गर्थे, उनीहरूसँग सेवा सङ्गति गर्दै गएँ गर्दै गएँ। अनि परमेश्वरको दया भए कि अब यसरी हुँदैन, म चाहिँ अथवा घर जानुपर्छ अथवा गाउँ जानुपर्छ भन्ने परमेश्वरको एउटा दया भयो, एउटा दया भयो। मैले तपाईँलाई अघि एकखेर भनेको थिएँ, यहाँ रहेछ कि दोस्रो कोरिन्थी 5:7 पद पढिदिनुहोस् त। अब अलिक छिटो छिटो दुगुर्नुपर्छ, छिटो छिटो। दोस्रो कोरिन्थी 5:7।
किनकि हामी रूप देखेर होइन,
होइन होइन, नयाँ नयाँ।
दोस्रो कोरिन्थी 5:17, सरी माफ गर्नु 17, माफ गर्नुहोस् मै गल्ती गरेको छु, 17।
यसै कारण कोही ख्रीष्टमा छ,
कोही ख्रिस्टमा छ भने
ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति बिति गएका छन्,
एउटा नयाँ सृष्टि हो। बस बस यति नै हामीलाई काफी छ। मेरो जति पनि पुरानो कुराहरू, आज मेरो रोग, मेरो अहिले कसैले पनि मलाई रोगी छ, मेरो मुटु खाएको छ, मेरो फोक्सो खाएको छ, केही पनि खाएको छैन, तर परमेश्वरको महिमा हुनको लागि के गर्नुभएको रहेछ यो क्षुद्रलाई आज त्यो अवस्था गएर मात्रै कहाँको कुनाको मान्छे, कहाँको आज विकट ठाउँको मान्छेलाई परमेश्वरले उछिट्टाएर लगेर त्यहाँ मैले प्रभुको सेवा गर्न सकेँ। यो चाहिँ करिब करिब 1976 को कुरा म तपाईँलाई भन्दैछु। 76, 77, 78मा मैले फेरि के गरेँ, यो मण्डलीलाई आज पाउन सकेँ, जुन मण्डलीमा त्यो दिनदेखि ल्याएर अहिलेसम्म परमेश्वरले हरेक उकाली ओह्रालीहरूमा आज जिरहन दिनुभएको छ। अब कुरा आयो, म जाति भएपछि 5 वर्ष बितेपछि म घर फर्किने योजना भयो। म घर फर्किने, त्यो डक्टर पनि थिए त्यति बेला, उनको पनि अब पोस्टिङ हुने समय आएको थियो, उनी नेपाल आउने भएका थिए। अब तिमी घर जानुपर्छ, तिम्रो बालबच्चा रहेछ, अब तिमी घर जाऊ ल, अनि पछि फर्केर आऊ। त्यो प्रतिज्ञा पनि दे, तिमीले बालबच्चा पनि लिएर आऊ, अब तिमीले परू पाएका छौ भनेर म चाहिँ के गरेँ, फर्केर फेरि नेपाल आएँ। त्यति बेलाको फोटो तपाईँले कसैले देख्नुभएको छ भने मेरो बुटोलको दराजमा छ, दारी होला। आज जोगी भएर म फेरि के आएँ, परू त मैले पाएको थिएँ, म फर्केर नेपाल आएँ। कोही छन् कि छैनन्, केही सम्पर्कविहीन भएको मान्छे 5 वर्ष पछाडि आउँदाखेरि मैले जुन छोरालाई गर्भमा छोडेर गएको थिएँ, जो कान्छो छोरा हो, तपाईँले चिन्नुहुन्छ, उता 5 वर्ष पुगेर 6 वर्ष लाग्यो रहेछ, हिन्दू रहेछ, ठुलो भएको रहेछ। म जब घरमा आउँदाखेरि मेरो परिवारले पनि चिनेनन्। जब म घरमा आएँ, मैले राम्रो उनीहरूसँग बाइबलको इतिहासलाई मैले पढिसकेको थिएँ। बाइबलको कुरा धेरै थोरै मात्रा भएन, नजाने पनि जानिसकेको थिएँ। मूर्ति के हो, योले के गर्छ। जब म घरमा आएँ, कतिपयले मलाई चिन्न गाह्रो पर्यो, तर मैले त्यही दारीसँग नै मेरो घर परिवारसँग जब घरमा आएँ, अर्को दिन त सबै मान्छे भेला भए। त्यति बेलाका नानीहरू कस्ता थियो होला, ए भङ्ला भुङ, खै नाङ्गै भुतुङ्गे लुगा छैन, बाउले पनि केही लिएर आएको छैन, तर बाउ एउटा प्रभु पाएर त्यो जग्गा गएको छ। अनि जब त्यहाँ मान्छे जुटे, सबले भन्छ परदेशबाट गएपछि हाम्रो त्यति बेलाको चलन अहिले पनि छ कि ध्वजा बाँड्न पर्छ अरे, के गर्न पर्छ अरे। अनि मेरो परिवारले भने, मैले तपाईँको लागि यो नानीहरू बिमारी हुँदा थुप्रो यो बाँधा भन्छ कि के के उठाएर राख्ने, कति पहाडकोले बुझ्नुहुन्छ, कति बाहिरकाले बुझ्नुहुन्न, त्यो उठाएर धामीले के भन्छ त्यो यो दुईटा पैसा ध्वजा उठाएर त्यहाँ राख्ने। मैले बिहानै परिवारलाई सोधेँ, कहाँ कहाँ छन् मिना भने, अनि मेरो परिवारको नाम मिना हो, अनि यहाँ छ बाबा, उहाँ छ बाबा भन्दै तिनले देखाएँ। मैले सबै यहाँ एउटा अनि ननिकाल्नुहोस्, अहिले देउता रिसाउँछन्, अहिले कसलाई के हुने हो, तपाईँ बल्ल बल्ल यत्रो 5 वर्ष बढीमा तपाईँ नेपाल घर आउनु भएको छ, निकाल्नुहुन्न, पूजा गर्नुपर्छ भने। अनि मैले त्यति बेला नयाँ नियमको एउटा बाइबल बोकेको थिएँ सानो, पढिदिनुहोस् त भजन सङ्ग्रह 115, ल छिटो छिटो, 115 को 5। मेरो परिवारले, म त्यति बेला अलिअलि बाइबल पढ्ने त भइसकेको थिएँ, मेरो परिवारलाई झेकेर देखाएँ। आज पढिदिनु छिटो।
तिनीहरूका मुख छन्, तर ती बोल्दैनन्,
मुख छन्, यो चाहिँ मेरो परिवारसँग हेर मिना, यो तिमी नडराउ, यिनीहरूका मुख त छन्, पढ्नुहोस्।
तर ती बोल्दैनन्। तिनीहरूका आँखा छन्, तर तिनले देख्दैनन्।
7 सम्म पढ्नुहोस् ल छिटो छिटो, 5।
तिनीहरूका कान छन्, तर तिनले सुन्दैनन्। तिनीहरूका नाक छन्, तर तिनीहरूले सुँघ्दैनन्। तिनीहरूका हात छन्, तर तिनले समात्दैनन्। तिनीहरूका पाउ छन्, तर ती हिँड्दैनन्, न त तिनीहरू आफ्ना गलाबाट बोल्छन्।
मेरो परिवार बहुत डराएको थियो, केही पनि हुन्न, यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूले केही पनि गर्छ। यर्मिया किताब पढ्नुहोस् त, अर्को जग्गा पनि यर्मिया 10लाई छिटो छिटो पढिदिनुहोस्। यर्मिया 10 अध्यायको 5 पद पढिदिनुहोस्। आज त्यति बेला पनि मेरो परिवार खुब डरायो, मैले सब त्यो निकाल्दाखेरि पढिदिनुहोस् त।
ती खजुरको रुख जस्तै सिधा हुन्छन्, तर बोल्दैनन्, तिनलाई बोक्नै पर्छ, किनकि ती हिँड्छन्, हिँड्न सक्दैनन्।
हुन्छन्, बोल्दैनन्, तिनलाई बोक्नुपर्छ, हिँड्छन्,
तीसँग नडराऊ, किनकि ती खराबी गर्न सक्दैनन्, न त भलो गर्न नै सक्दैनन्।
तिनीसँग नडराऊ, खराब गर्न सक्दैन, न त भलो गर्न सक्दैन। जब मैले यो वचन पढेको होइन, यो त कहाँको के कुरा हो, बिचरा ऊ पनि अनपढ मान्छे, म त कहाँको पढेको नै झन्, तर त्यति पढले मलाई वचन दिनुभएको थियो। यिनले केही पनि गर्न सक्दैन, नडराउ। अनि डराउनु पर्छ नि, कोसँग डराउनु पर्छ? मत्ती 5:28 पढ्नु, डराउनु पर्छ नि, तिमी कोसँग डराउनु पर्छ? यो परमेश्वर मैले पाएर आएको छु भनेर मेरो परिवारलाई मैले भने। अनि मेरो परिवारले उति बेला त कहाँ बुझ्नु रहेन, हामीलाई त कति समय लागेको, कसरी बुझाउँदाखेरि उखानद्वारा नमुनाद्वारा कति गर्दा त हामीलाई बुझ्न गाह्रो हुन्थ्यो भने बिचरा उनले के भने 10:28 पढ्नुहोस् त, मत्ती 10:28।
अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ, तर बरु उहाँसँग डराओ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ।
त्यो शरीरलाई मार्ने, हामी यसो डराउनु पर्छ, यस्तो ईश्वर पाएको छु, हामी डराउनुहुन्न। अनि त्यो बाँधाबाट झिकेको ध्वजा त कति किराले खाइसकेको, अचेता भन्छ कति किराले खाइसकेको, अनि पैसा चाहिँ केही नभएको रहेछ, एक पैसा दुई पैसा, त्यो दुलो परेको पैसा सबै मैले यही हातले झिकेर यहाँ बोझामा राखेँ। अनि त्यो सबै तिनी ध्वजा र टुक्रा टुक्रा त्यो पोका पत्थर लगाएर मोलखातमा गाडिदिएँ। त्यस पछाडि दाई आउनुभएको घरबाट, दाईले नै उठाउनु भएको रहेछ त्यो बाँधाहरू, होइन सबै उहाँले नै गर्नु। उहाँ चाहिँ झाँक्री, मेरो माइल दाई, तर अहिले हुनुहुन्न। कोही मेरो सन्तानले सुन्नुहुन्छ भने पनि मेरो माइल दाई झाँक्री, कान्छो भाइ ज्योतिष, अहिले पनि यही काठमाडौँ कहीँ बस्नु भएको छ। अनि ठुलो दाई बित्नुभयो। म चाहिँ यहाँ न ज्योतिषमै न झाँक्रीमै, म चाहिँ परमेश्वरको छोरा। यसर्थ परमेश्वरले आज यो प्रकारले काम गर्नुभयो, हामीले डराउनुहुन्न। मेरो परिवारलाई भने यो वचनमा यसरी लेखेको छ, हामी चाहिँ के छ डराउनुहुन्न भनेर मेरो परिवारलाई जो बताउँदाखेरि तब मेरो दाई आउनुभयो, लौ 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 ध्वजा ल्याउनु पर्यो, भाइ आइपुगिछस्, देउतालाई चढाउनु पर्छ। मैले सिधै यस्तै भनेको, दाई ओ मेरो नानीहरू नाङ्गै छ, कुरी कुरी हुँदैछ, तिनलाई कट्टु किनिदिनुपर्छ, तिनलाई पो नाङ्ना त छोप्नुपर्छ, त्यो के को ध्वजा किन्ने, तपाईँको देउतालाई आफै ध्वजा किन्नुहोस्, मैले चाहिँ किन्दिनँ है, मलाई चाहिँ केही ऊ छैन यसको लागि भनेर मैले भन्दाखेरि दाई एकछिन उफ्रिनु भयो, काम्नु भयो। अनि एकछिन म त हाँसेँ, ए उफ्रिन्छ छोड्छु, केही पनि गर्दैन, मलाई वचनलाई थाहा थियो यिनले केही पनि गर्न सक्दैन, भलो गर्ने पनि छैन, कुभलो गर्ने पनि यिनीहरू शक्ति छैन। त्यहाँ पछाडि सबैले आशा गरेका रहेछन् विदेशबाट जाँदाखेरि चुरोट खान्छ, अब के भन्छ मिठाईहरू बाँड्छ, के को न मैले चुरोट खाने न म मिठाई बोकेर गएको मान्छे। उनीहरूले अलग्गै यहाँ त्यति बेला बिडीहरू के सुल्पा खाने मान्छेले मलाई पनि सल्काएर ला भाइ तान्तो भनेर मलाई दिन्छन्। मैले हात जोडेर भन्थेँ, मैले चाहिँ यो झुम्रो पान खाँदैन है, कहिले पनि। पहिला त मैले खान्थेँ, झुम्रो पान चाहिँ हामीले खान्थ्यौँ गाउँमा, तर पछि चाहिँ जब म त्यो रोगी भएदेखि मैले छोडेको कुनै झुम्रो पान यस्तो नसा पानीमा चाहिँ यो जीवन बितेन। तर परमेश्वरलाई धन्यवाद होस्। अनि त्यहाँबाट आज गाउँभरिका मान्छे जम्मा भए, मैले चाहिँ म विश्वासी हो, मैले केही पूजापाठ गर्दिनँ भन्दाखेरि के हो के हो विश्वासी त्यति बेला कुन चराको नाम हो विश्वासी थाहा छैन। अनि क्रिस्चियन भन्ने चाहिँ कता कता कहिले सुनेका रहेछ, म चाहिँ क्रिस्तान भएको हो। ल यसले त गाई खाने धर्म पो भएछ, यो त विदेशको धर्म हो। मलाई पनि त्यति बेला प्रश्न उठ्यो, भाइ बहिनी तपाईँहरूले यहाँ आज बुद्ध भगवान त नेपालमा जन्मेको, किन भुटान, मालदिप, चाइना ठुल्ठुलो देशले किन मान्छ? क्रिस्चियन चाहिँ स्वदेशको र विदेश हुन्न, ईश्वर चाहिँ एउटै ईश्वर हुनुहुन्छ जसले हामीलाई सृष्टि गर्नुभयो भन्दाखेरि उनले त के मान्थेन, मेरो कुरा त उनलाई त केही जस्तो लागेन। त कोही दिन पछाडि मैले सब त्यहाँका कोही त्यसै दिएर कोही केला दिएर के गरेँ, मेरो परिवारलाई जस्ता थिए त्यस्तै सोरसार पारेर मैले फेरि भुटान लगेँ। किनभने उनीहरूले भनेका पनि थिए तपाईँको फ्यामिली पनि लिएर आउनुहोस्। अनि मैले जब भुटान लगेँ अनि मेरो जहानलाई आज विश्वास गर्न अलिकति टाइम लाग्यो। प्रभुको दया भए जब भुटानमा गएपछि मेरा नानीहरू जब स्कुल सुरु भयो बल्ल कोही 10 का भएका थियो होला, कोही 8 का भएका थियो होला, कोही 5 का, यस्तैका बच्चाहरू थिए, 4 जना बच्चाहरू। जो अहिले पनि प्रभुको दयाले आफ्नो आफ्नो ठाउँमा छन्, सायद सुनिराखेका छन् पनि राम्रै कुरा हो। जति गर्न सकेँ बाउले त्यति नै गरेँ। अब अहिलेसम्म प्रभुको मैले यही चाहन्छु, सारा संसार हात पारे पनि हाम्रो आत्मा चाहिँ गुमाउनु हुँदैन। यो चाहिँ मेरो ठुलो उद्देश्य सबैको लागि। संसारमा धन सम्पत्ति भन्ने कुरा त्यस्तै हो। हाम्रो जो आत्मा परमेश्वरले दिनुभएको छ, यो आत्मा चाहिँ आज कति यो लकडाउनको कारणले हाम्रो विश्वासीहरूको आत्मा कति आज सिलाउन जाएको अवस्था मलाई लाग्छ। अनि त्यस्तै रहँदै बस्दै गर्दा मेरो परिवारले पनि 80 सालमा इन्डियाको 80 सालमा ग्रहण गरे। सुमित्रा बडी आउनुभएको थियो, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न को हो सुमित्रा बडी। सुमित्रा बडी पनि घिमिरे, हामी पनि अब यो जातको भयो खुब मिल्ने। उहाँ चाहिँ मामरेबाट आउनुभएको थियो। त्यति बेला फोनको सिस्टम केही थिएन, सिधै बडी दिदी आउनुभयो। अनि दिदीले भन्नुभयो, भाइ बहिनीसँग यसरी सङ्गति गर्ने इच्छा राख्नु भएको रहेछ। अनि दिदी आएपछि दिदीले भन्नुभयो, मैले त्यति बेलासम्म के काम गर्थेँ भने मैले चाहिँ सिकेर मैले चाहिँ एउटा अपरेटर काम गर्थेँ। अपरेटर माने हप्तामा एक दिन मैले पिक्चर देखाउनु पर्थ्यो। त्यो पिक्चर देखाउनु पर्ने शनिबारको दिन, आइतबार चाहिँ मैले मेरै घरमा आराधना उपासना सेवा पनि गर्थेँ। हामीले सेवा पनि गर्थ्यौँ मेरै कोठामा सेवा गर्न पर्ने। त्यसमा मैले अहिले औँलाले गर्न सक्छु। हाम्रो भाइ जीवन अहिले पनि हुनुहुन्छ फुन्चलिङ भुटानमा, दाजु स्टिभेन हुनुहुन्थ्यो हाम्रो सबभन्दा सिनियर, पोहोर बिफर सायद हुनसक्छ, अब 1.5-2 साल भए पोहोरले उठाउनु भयो। अरू कतिजना भाइ हुनुहुन्छ कालिम्पोङ डेलोमा हुनुहुन्छ, नयाँ नयाँ भाइहरू। अनि पुराना पुराना जो पोहोरले मलाई डोराउने त एउटै पेमा दाजु हुनुहुन्छ, अरू सब दानियल बडा, आज मणिमुख्य दाजु सब पोहोरमा सुते। अनि म यति बेला ब्याप्टिस्मा दिएको भनेर म एकदम म चाहिँ कतिवटा कुरा त राख्न सकेको छैन। मेरो बप्तिस्मा र राजमान भाइ जो अहिले नागाल्यान्डमा फुल वर्कर हुन्छ, त्यो भाइको र मेरो ब्याप्टिजम थिम्बुमा आज यो मण्डलीमा प्रभुको दाजु डानियलद्वारा मैले लिएको। अनि ग्रहण गर्ने त्यति बेलाको सिचुएसन गाह्रो थियो सेवा गर्नलाई। आज कसरी सेवा गर्ने, बाहिर निक्लेर सेवा गर्न पाइँदैन थियो। अन्डरग्राउन्ड मणिमुख्य दाजुले एउटा डेरा ल्याउनु भएको थियो। पेमा बडाले आज पिडोल्डीको कुनै के काम गर्नुहुन्थ्यो, मणि दाजुले टेलिफोन काम अपरेटर काम गर्नुहुन्थ्यो। अनि मैले अलिकति छोडेँ, यो सुमित्रा बडीद्वारा मेरो जानलाई पक्का गर्नुभयो। अनि मैले त्यति बेलासम्म होल नाइट के हो, फास्टिङ के हो मलाई थाहा थिएन। भाइ केही समय समस्या छ भने हामी भोलि बिहान आज फास्टिङ प्रेयर गरौँ ल भन्नुभयो। अनि मैले जो काम गर्थेँ आज त्यो अपरेटर काम गर्थेँ, पिक्चर देखाउने काम, त्यो चाहिँ स्टाफ र त्यहाँको बिमारलाई मात्रै हप्तामा एक फेर, कहीँ छुट्टी पर्यो बिचमा कुनै स्पेसल दिन पर्यो भने त्यो बेलुका देखाउनु पर्थ्यो। चौरमा ठुलो दुईटा बिमारीको च्यादरको पर्दा बनाएर चौरमा लगेर देखाउनु पर्थ्यो। म गएर 6 बजे तयार गर्थेँ, अनि अलि अँधेरो बस देखाउनु पर्ने। म जाँदाखेरि अपरेटर बाबु आयो आयो भनेर सब बिमारीले ताली मार्थे। मलाई चाहिँ डर लाग्थ्यो, कुरी कुरी लाग्थ्यो, किनभने मैले प्रभुको सेवा गर्नु पर्थ्यो। अनि जब म घरमा आउँथेँ त्यो फिल्मको कुराहरू एकदम बाइबलको कुरा मेरो भित्र आउनेमा फिल्मको कुराहरू मेरो भित्र आउँथ्यो। अर्को दिन कसरी सेवा गर्ने। अनि सुमित्रा बहिनीलाई भने, दिदी मलाई चाहिँ यस्तो यस्तो समस्या छ, नगरौँ भने। त्यति बेला मेरो कान्छी छोरी जन्मिसकेको थियो, 5जना नानी, हामी 2जना 7जना थियौँ। नगरौँ भने यो काम गर्नुपर्छ, पाल्न पर्यो, गरौँ भने म स्वतन्त्र छैन भनेको। दिदीले भने, भाइ प्रभुमा कुनै असम्भव छैन। त्यो वचन मैले पढाइरहनु तपाईँलाई थाहा छ, मत्ती 10:27, मर्कुस 10:27 होला, त्यो पढाइरहनु पर्दैन। प्रभुमा प्रार्थना गरौँ, समस्या हल हुन्छ। तर तपाईँलाई स्वतन्त्र चाहिँ छैन भन्दाखेरि मलाई स्वतन्त्र छैन दिदी, मलाई चाहना छैन, म बाध्यताले गर्नुपर्छ भन्दाखेरि आफ्नो छोरीले भन्नु लो बिहान चाहिँ पत्ता नै को को वचन हेर्न लगाउनु भयो, मलाई पढ्न लगाउनु भयो। अनि हामी फास्टिङ पिरियड गर्छौँ। प्रार्थना भन्ने कुरा यस्तो रहेछ। मैले यो कुरा, यो प्रार्थनाको सामर्थ्यलाई मैले सायद हुनसक्छ बेस्य मनले मैले कतिचोटि वचन सेयर गरेको थिएँ। आज प्रार्थना भन्ने कुरा यस्तो रहेछ, जुन विश्वासको प्रार्थनाले हामीले कहिले पनि त्यो मेसिन बिग्रियोस्, त्यो फुटोस्, त्यो हराओस् भनेर कहिले भन्नु भएन दिदीले। सब उहाँले गरेको प्रार्थना मलाई अहिले पनि मेरो दिमागमा गुन्जिन्छ। प्रभु भाइलाई यो समस्या रहेछ, भाइले परिवार पाल्नुपर्छ, नगरी पनि हुँदैन, यो बाधा रहेछ, भाइ चाहिँ स्वतन्त्र छैन रहेछ, तपाईँको इच्छा के छ भनेर दिदीले यो प्रार्थना गरिदिनु भएको थियो। साँच्चै नै त्यो चिज त 15 दिनमा त्यो चिज बिग्रियो। एक हप्ता मैले बिचमा चलाएँ, दोस्रो हप्ता त के भयो, त्यो अटोमेटिक त्यो चिज आफै बिग्रियो। थिम्पूबाट, भुटानको थिम्पूमा ठुलो बजार मार्केट हो, त्यहाँबाट मिस्त्रीहरू ल्याए, कसले बनाउने त्यति बेला, अनि ग्रिपबाट खास दिएको थियो त्यो आर्मीको ग्रिपबाट, अनि भन्यो यसको सब दिल्ली पठाइदियो भने। अनि त्यो जब पठाएको पठाएको पठाएको, प्रार्थना भन्ने कुरा यस्तो रहेछ, उपवास भन्ने कुरा यस्तो रहेछ, फास्टिङ भन्ने कुरा यस्तो रहेछ। त्यो दिनदेखि आज हामीले त्यहाँ सेवा गर्दै गर्दै गयौँ। धेरै उकाली ओह्रालो त आए। अब भुटानमा समस्या आयो, म अलि अगाडि बढेँ, धेरै समय छैन। अब 88देखि सबलाई थाहा भयो कुरा, भुटानमा नानीहरू पढ्दै थिए। पहिला त त्यही गिदाकममा एउटा सानो मिसनरी स्कुलले पढाउँथ्यो, पछि त्यहाँबाट गभर्मेन्ट स्कुलमा खासाटोप्चु भन्ने जग्गामा पठाउँथ्यो। अनि हामी त्यहाँ हाम्रोमा मेच थिएन, हामी बेला बेला मेच खानलाई थिम्मू जान पर्थ्यो। गिदाकम र थिम्मू करिबन करिबन 25 किलोमिटर टाढो थियो। त्यो खासाटोप्चु आउनलाई 3 किलोमिटर टाढा थियो। त्यहाँ आउँदाखेरि त्यति बेला फेरि गाडी पाइन्नथ्यो। अनि म महिनामा एकचोटि दुईचोटि मेच खानलाई म थिम्मू मोहन सिनाईमा पुग्थेँ। त्यति बेला मणिकुमार दाजु हुनुहुन्थ्यो, उहाँसँग सेवा गर्न। अनि जब म घरमा बिहानै 5 बजी उठेर ठन्डा महिनामा आज उठेर त्यो खाजाटोप्चुसँग हिँडेर आउँदाखेरि हो हामीले सेवा गर्नुपर्छ, सेवा गर्दाखेरि प्रभुको आशिष छ। त्यो सेवा गर्दाखेरि यति ठन्डा हुन्थ्यो, मेरो जुगामा मेरो तारीमा सबै बरफ जम्थ्यो। तपाईँले पताउनुहुन्न होला। त्यो समयमा त्यति बेला धारामा बेलुका पानी सानो खोलेर राख्यो भने बिहानसम्म त पानी जमेर बस्थ्यो, लौरो हुन्थ्यो सिधै। त्यस्तो ठन्डामा जब हामीले सेवा गर्थ्यौँ, सेवा घर पनि यस्तो एकदम भित्र थियो कोठामा, मणि दाजुको तल कोठाभित्र थियो। अनि त्यहाँ सिनेमा हल थियो, अहिले पनि छ होला, त्यहाँ हामीले सेवा गर्थ्यौँ। अनि फर्केर जान पर्थ्यो, कहिले कहिले होल नाइटमा आएर सेवा गर्नु पर्थ्यो। यो सेवा गर्दा किनभने गिदाकेममा मेच आज पाउन सकेन। मैले धेरै फेर प्रभुका दास दाजु पञ्चनाथ प्रभुका दाससँग धेरै फेर आज मेचको लागि मागेँ। उहाँले धेरै फेर त प्रार्थना गर न, प्रार्थना गर न, मेरो नाम तोपलाल, तोप पड्काउन यहाँ, उहाँले जोक गर्नुहुन्थ्यो कि यहाँ तोप पड्काउन, त्यहाँबाट पो बल्ल मेच हुन्छ भन्नुहुन्थ्यो। भन्नु खोज्यो चाहिँ यहाँ आत्मा बचाऊ भन्नुभएको उहाँले। तर त्यहाँको मान्छे बाँच्न पर्ने छ, लोकल मान्छे बाँच पछि भन्नु हेर तोपलाल, अब यहाँको लोकल मान्छे 2-3 जना नबाँचेसम्म मेच हुन्, तिमी त नोकरी गर्छौ एक दिन जान्छौ, मेच कसले सम्हाल्छ? हुन पनि त्यस्तै भयो। हामीले त्यो सेवा गर्दै गर्दै गयौँ। अनि जब 88मा आन्दोलन सुरु भयो, आन्दोलन सुरु भएपछि नेपाली कोही पनि नराख्ने भन्ने नेपाल भुटान सरकारको आदेश हुँदाखेरि मेरो नानीहरूले त्यहाँ धेरै एजुकेसन ल्याउन पाएनन्। त्यो 5 6 7 5 6 7 यस्तै पढेर विभिन्न ठाउँमा के भनौँ एउटा ठाडै भाषाले तितर बितर जस्तै भयो। कोही नेपाल पस्नु पर्यो, कोही सानो तालिम गर्न इन्डियातिर जान पर्यो। अनि यस प्रकारले के गर्यो, आज त्यहाँ हाम्रो भुटान सरकारले राख्न दिएन। तर हामी दुईजना चाहिँ 2 सालसम्म बस्यौँ। अनि मेरो परिवारको पनि नाम आयो, किन उनले नि काम गर्थेन, अब कोही पनि स्टाफ पनि नराख्ने भन्ने नाम आयो। अनि सबै हाम्रा फ्यामिलीहरू सबै फेरि के गरे त्यहाँ नेपाली जतिका फ्यामिलीहरू निक्लेर जानु पर्यो, नेपालीहरू सबै निक्लेर जानु पर्यो। तर म र दाजु स्पेन चाहिँ त्यो जग्गालाई यो हस्पिटलको लागि हामीलाई त थाहा थिएन, तर हस्पिटलको इन्चार्जले भने यो दुईजना मान्छे चाहिँ यहीँ राख्नुपर्छ। अब कसरी राख्ने? अनि गभर्मेन्टबाट उनीहरूले भिसा बनाउनु पर्छ, तिनीहरूका विदेशीका जस्तो भिसा बनाएर राख, उनीहरू राख्ने भने। तर स्टिभन दाजु र मलाई के गरे, आज भिसा सिस्टममा तिनीहरूले राख्ने भयो। म फर्स्टचोटि काठमाडौँ छिरेको, म भिसा बनाउनुको लागि, पासपोर्ट बनाउनुको लागि म काठमाडौँ आएँ। काठमाडौँ अर्कै थियो, टोली बस चढ्थ्यो। यो के भन्छ नयाँ बानेश्वर त पुरा पहियो पोलेको जस्तो लाग्छ अहिले त, कता हो कता कहीँ पनि चिन्दैन, कता हो त्यो टोली बसको आज ठिसान मलाई त अहिले थाहा छैन। त्यो समयमा आएर पासपोर्ट बनाएँ। यो हुनसक्छ सायद 90-91को कुरा, 90-91को कुरा। अब हुँदा रहँदा आज मेरो विचार फेरि यस्तो थियो, त्यो कुरा कति अलिकति भन्न कति पाउन। मेरो इच्छा चाहिँ कहीँ न कहीँ मण्डलीको नजिक बस्ने, धेरै मण्डलीको नजिक बस्ने। म किर्तिपुर पनि आएर बसेँ कोही दिनको लागि हेर्नु। अनि म कुटिया पनि गएर हेरेँ, कुटियाको अहिले त्यो नयाँ भवन बन्दै थियो। अनि म पोखरा झटारेँ, पोखरा त जग्गा पनि किनिहालेँ, जहाँ अहिले मामरेको सरी पनियलको छेउमा। पछि समस्या आयो, मैले बेची पठाएँ। मेरो विचार चाहिँ मण्डलीको नजिक नजिक बस्ने, तर परमेश्वरको विचारहरू फेरि रहेछ। तैँले जति तुरीफुरी गर्न, तँलाई मैले चलाउन जानेको छु, यो प्रभुको इच्छा रहेछ। अनि जब 92मा 90 92 सालदेखि मेरो परिवारलाई रोग लाग्यो। सायद कतिलाई धेरैलाई थाहा छ, कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। उहाँलाई रोग लाग्यो। हामीले सेवा गर्दै गर्दै रहँदा बस्दा पनि उनलाई रोग लाग्यो। नेपाल आएर आज रूपन्देही जिल्लाको सालजनीमा आज बसेका थिए नानीहरूसँग, जहाँलाई रोग लागेछ। अनि मैले चाहिँ आएर उनलाई लिएर गएँ। उहाँ गएर ट्रिटमेन्ट गराउँदाखेरि डक्टरले तुरुन्तै ब्रेन ट्युमर भएको छ, यिनलाई भेलोर लानुपर्छ। कहाँको पोखराको घडेरी, कहाँको कहाँ बस्ने इच्छा सब चकनाचुर भयो। तर पनि परमेश्वरले मलाई सम्हालिकन मैले भेलोर लगेँ। उनलाई त्यहाँ लगेर ब्रेन अपरेसन भयो। कतिले त सायद देख्नुभयो होला फोटोमा, कतिले पुरानो पुरानोले कति चिन्नुहुन्छ। यस प्रकारले म चाहिँ फेरि जब छुट्टी आउँदाखेरि मेरो खास गरिकन मैले कति छोडेँ, मेरो बुटोल बेस्यमा हामी आउँथ्यौँ, दुईजना भएर छुट्टी आउँदाखेरि पर चिडियाखानामा सानो झुपडी, त्यहाँ आएर हामीले हाम्रो भाइ दिलीप, मैले त्यति बेला राम्रो चिनेको त, अरू त सब सायद जागिरमा जानुहुन्थ्यो होला, कहाँ कहाँ जानु धेरै भेट्नुहुन्थेँ। भाइ दिलीप र एचके दाजुलाई कतिले पापा भन्छन्, मैले त दाजु नै भन्थेँ। पोहोरले उठाउनु भयो 2 वर्ष अगाडि। उहाँसँग हामी भेट हुन्थ्यौँ, प्रार्थना गरेर जान्थ्यौँ। किनभने यो एड्रेस पनि कसले दिएको थियो हामीलाई थाहा थिएन। जब मामरेमा धेरै प्रकारको आज गन्डागोल हुँदाखेरि हामी नेपाल आउने टाइममा सुमित्रा बहिनीलाई थाहा रहेछ, किनभने दिलीप भाइ एचके राई चाहिँ उहाँ कालिम्पोङको हुनुहुँदो रहेछ। उहाँले आज छ त भाइ बोटोलमा सेवा छ, तपाईँ जानुहोस्, दिलीप राई गोबर ग्यासमा काम गर्छ, मलाई एड्रेस दिनुभयो, माथि चिडिया खोलामा कहीँ बस्छन्। मैले खोज्दै खोज्दै, त्यति बेला फोन थिएन, अहिले पो फोन चलो, कहाँ लोकेसन थियो, भर्खरै भेट भइन्छ। त्यति बेला कहाँ घर घरमा सोध्छु क्रिस्चियन कहाँ छ भन्ने, बुटोलमा कति दिलीप थिए कति दिलीप, तर परमेश्वरले ठिक प्रकारले लानुभयो। त्यो बाजेहरूसँग हामी सङ्गति गऱ्यौँ, रहँदै बस्दै छुट्टी आउँदा जाँदाखेरि है। अनि जब समय बित्दै गयो, जहाँलाई अपरेसन गर्न पर्यो, फेरि ल्याएर मैले भुटानमा राखेँ। भएन कतिचोटि मैले सकेन, पोखरा ल्याएर छोडेँ, किनभने मेरो ठुलो छोरी पोखरा थियो, अहिले पनि छ। अनि पनियलमा धेरै पनियलका पुरानाले चिन्छन्, पनियलमा सेवा गरिरहेका थियौँ। अनि पछाडि फेरि साह्रो भयो, मैले ल्याएर भुटान गएँ, भुटानबाट फेरि भेलोर लिएर गएँ, रिचेक भयो। त्यहाँदेखि चाहिँ डक्टरले भने अब यो तपाईँको थोरै दिनको मेहमान हो, सायद हुनसक्छ, मैले एक्ज्याक्टली थाहा छैन, 92तिर उनको अपरेसन गरेको, 93, 94, 95, 97मा उनलाई चाहिँ प्रभुले आफ्नो महिमा लानुभयो। अब त्यो 97देखि लिएर 98, 99, 100 म त्यहाँ सायद हुनसक्छ 3 वर्ष त्यहाँ सेवा गर्दाखेरि म एक जग्गा सेवा गर्न गएको थिएँ। त्यो चाहिँ गेनेखा भन्ने जग्गा हो, जुन जग्गामा हामी म र मणिकुमारको ज्वाइँ फुर्बा भाइ भएर हामी सेवा गर्न गएका थियौँ। त्यहाँ चाहिँ मणि दाजुको सासु आमा पनि जानुभएको थियो। हामी यो तिहारको टाइम थियो, जाडो थियो, त्यहाँ सेवा गर्न गएको, राम्रै गाडीमा गएका थियौँ, पहिरो रहेछ, हिँड्दै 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 हामी दुःख गरेर उहाँ पुग्यौँ। यति दुःख भएको थियो त्यहाँको विश्वासी त्यति बेला आज कति बेला विश्वासी आउँछ भनेर एकदम आक्रोश भएर पर्खिरहेको रहेछ, खाना पकाएर एकदम कोठाहरू तातो बनाएर त्यहाँ गयौँ, भलाकुसारी गऱ्यौँ, जयमसीहरू गऱ्यौँ, अनि बस्यौँ, खाना खायौँ। बाटोको सबै दुःखहरू कता जान्थे कता जान्थे, प्रभुको यस्तो मिठो सङ्गति हुन्थ्यो, यति मिठो सङ्गति। अनि हामीले सङ्गति गऱ्यौँ। सङ्गति गर्दा अब के चाहिँ वचन दिने, त्यो भाइ पूर्वाले भन्यो, दाजु तपाईँले पनि वचन हेर्नुहोस्, यस्तै यस्तै पाराले भाइ बोल्थ्यो, अनि सायद सुनिरहेको छ भने त कुन्ने, तपाईँले वचन हेर्नुहोस्। मैले अब कसरी के वचन हेर्नुहोस्, मैले प्रार्थना गरेँ, प्रभु यी भाइ बहिनीको विश्वास बढ्नुपर्छ। भाइ बहिनीले लेखेको छ, हे सानो विश्वास, के अरे अल्प विश्वासी हो, तिमीहरू सानो विश्वासी हो। यो वचनहरू मैले दिइरहेको थिएँ। अनि एउटा उदाहरण पनि मैले दिएँ। त्यहाँ धेरै टिचरहरू आएर सुनिरहेको रहेछ, स्कुलको क्वार्टरमा हो, एउटा बहिनी आएर सुनिरहेको रहेछ। मैले एउटा उदाहरण दिएको थिएँ, अनि मैले त्यहाँ एउटा गीत पनि गाएको थिएँ। त्यो गीत के थियो भने, प्राण गएसम्म विश्वासी रह, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। प्राण गएसम्म विश्वासी रह, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिने। यति नै राखौँ, अरू यस्तो थुप्रो कुरा छ। हे सानो जुन त्यहाँ सानो बगाल थियो, हामीले त्यो गीत गाएर सेवा दिएको आज करिबन 26 वर्ष 25 वर्ष अगाडि यो साल यो 19मा म कालिम्पोङ जाँदाखेरि त्यहाँको सर र म्याडम आएको रहेछ। म त दिदीबहिनीको तल किचनतिर तातो पानी खोज्न गएको थिएँ, कालिम्पोङको कुरा है। अनि त्यो एउटा बहिनी म्याडम भन्थ्यो त्यति बेला त, माने टिचरहरूको मिसेसलाई। अनि त्यो दाजु टोप्ला भन्दै आएर मलाई पछाडिबाट समात्यो कि म डर पनि लाग्यो, होइन के हो यो भिडभाड महिलाले यसो गर्ने हो, मलाई डर लाग्यो। अनि उसले यति माया त्यति बेला हामी छुट्दाखेरि त्यही कालिम्पोङ पनि हामी रुन पर्थ्यो, ठुल्ठुलो भिड भए तापनि। तर आज त्यो प्रेम छैन प्रिय भाइ बहिनी हो, प्रेम सेलाएर गएको छ दिनहरू। आज त्यो प्रेमलाई हामीले जारी राख्नुपर्छ। मान्छेलाई हेरेर हामीले सेवा गर्नु न, हाम्रो उद्धारकर्ता प्रभुलाई हेरेर हामीले सेवा। आज मण्डलीमा हेऱ्यो भने मलाई पनि मैले पहिले माम्रेदेखि मण्डलीको गडबडी मैले सुनिरहेको देखिरहेको, अलिअलि त भोगेको पनि हो। अनि मण्डलीदेखि म चाहिँ पछाडि बसेर सेवा गर्न थालेको, पछाडि होइन हो, अगाडि त गाह्रो रहेछ, अगाडिको चाहिँ केही पनि नसुने, म पछाडि पछाडि। आज यसर्थ परमेश्वरको सेवा गर्नु, हामी परमेश्वरले भन्नु म सेवा पाउनु होइन, प्रभु के भन्नु छ, म सेवा गर्न आयो। आज हामीले एउटा गुप्त प्रकारले आफ्नो विश्वासलाई हामीले प्रभु नआउन तक हामीले थामिराख्नुपर्छ, प्रभुको प्रेमलाई हामीले थामिराख्नुपर्छ। जहाँ चाहिँ जस कसैले सुन्नुभएको छ यो लकडाउनको कारणले तपाईँको प्रेम सेलाएर गएको छ भने आज त्यसलाई ताजै राख्नुहोस्। किनभने परमेश्वर चाहिँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ, जयको परमेश्वर हुनुहुन्छ, जसले चाहिँ तपाईँ मलाई कहिले पनि छोड्नु, जसले तपाईँ मलाई कहिले छोड्नु। पढ्नुहोस् त यशैया किताब 45:6 पदलाई। मैले कतिवटा कुरा छोडेँ, त्यो कुरालाई फेरि म दोहोऱ्याउँदिनँ। 45:6 छिटो छिटो,
यस हेतुले कि
सरी 44 मैले गल्ती नै बोलिरहन्छु है, माफ गर्नु। 44 44 44:6।
परमप्रभु इजरायलका राजा र उसका उद्धारक सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, प्रथम म नै हो र अन्तिम पनि म नै हो, अनि म बाहेक अरू कुनै परमेश्वर छैन।
आज प्रिय हो, आज प्रथम सुरु पनि हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ। त्यसलाई पल्टाइराख्नुहोस् है, फेरि अझ मजाले पढ्नुपर्छ, एकदम त्यसलाई छुट्याएर जस कसैले त्यसलाई हेर्नुहुन्छ मैले पल्टाइन। प्रथम अनि सुरु अनि अन्त के हो? हाम्रो प्रभु येशू मसीह। हाम्रो यही परमेश्वरलाई हामीले टार्गेट बनाएर हाम्रो जति अवस्था पनि, मैले तपाईँलाई भोलि मेरो त्यो घाउहरू हेर्दाखेरि मलाई याद आउँछ यशैया 1:6 न बाँधिएका थिए न त्यो तेलले मलम गरिएका थिए, मेरो यस्तो शरीर भयो थियो। मैले अघि नै भने त्यो भुटानमा आज मुनि पनि प्लास्टिक माथि पनि प्लास्टिक, त्यसमाथि बल्ल मलाई कम्बल ओढाएको अवस्था थियो। तर परमेश्वरको दया आज यो जीवन दिनको लागि परमेश्वरले मलाई अद्भुत रीतिले आज बचायो। हुन त मैले बचाएर मैले प्रभुको केही काम त गर्न सकेको छैन, तर मेरो आफूले दिएको विश्वासलाई आज परमेश्वरको चरणमा हामीले यसरी राखेर गइरहेका यो अवस्थामा आज त्यो दुःखले गरेको सेवा, त्यो एकदम त्यो उकालोहरू चढी चढिकन आज डर थियो धेरै भुटानमा पनि त्यति बेला, अहिले पो धेरै प्रकारको फ्री भएको छ। पहिले त एकदम मण्डलीहरू थिएन, अहिले त थुप्रो मण्डली भएको छ। मैले कहिले कहिले जिउँदो पानीतिर पढ्दाखेरि त्यहाँका भाइ बहिनीलाई स्मरण गर्छु। अहिले त कतिले चिन्दैनन्, पुराना पुराना चिन्छन्। मलाई हिजो पनि एउटा भाइले फोन गर्नुभएको थियो, जसले सुन्नुभएको छ भने अहिले युएससीबाट, जसको नाम हो डानियल शर्मा, उहाँ पनि हामीसँग त्यो गिदाकोमा सेवा गरेको। हिजो मात्रै त्यो भाइले फोन गरेको थियो हिजो बिहान, दाजु तपाईँ कस्तो हुनुहुन्छ भनिकन। आज यस प्रकारले त्यो समयमा जब हामीले दुःखसँग सेवा गऱ्यौँ भने प्रिय हो, आज बाइबल लेखेको छ रुँदै रुँदै छरले आनन्दले बिटा बोकेर घर लान्छन्। त्यो पढिरहनु पर्दैन, तपाईँ मलाई थाहा छ। आज भजन सङ्ग्रहले भन्छ रुँदै रुँदै आज न चिसो न तातो भएर जब हामीले सेवा गर्छौँ नि, अहिले त हामी त बडो सुखी भएका छौँ, बडो शान्त भएका छौँ। हामीलाई गरम भयो भने हामीलाई चिसो चाहिएको छ, ठन्डा भयो भने हामीलाई हिटर छन्, हर प्रकारको सुविस्ता आज हामीले उपभोग गरेका छौँ।
त्यही भएर हाम्रो प्रेम सेवा त्यही कालिम्पोङ हो, कति दासहरू त छैनन्, गइ गए। त्यति बेला पेट्रोल मेस बालेर सेवा गर्नु पर्थ्यो, लालटिन बालेर सेवा गर्नु पर्थ्यो। त्यो भाइ अहिले पनि छ, दाजु, सायद दाजु कि भाइ मलाई थाहा छैन, अहिले पनि त्यो पेट्रोल मेस र आज लालटिन सफा गरेर बनाउने जिम्मेवारीको दाजु कि भाइ मलाई थाहा भएन, अहिले पनि हुनुहुन्छ। आज परमेश्वरले यहाँ आज तपाईँ मलाई त्यो दुःख गरेको सेवालाई के गर्छ, सुरु त्यसलाई फेरि पढिदिनुहोस् त, मलाई बडो मिठो लाग्छ त्यो कुरा। 6 पद, 6 पद।
परमप्रभु इजरायलका राजा,
परमेश्वर चाहिँ इजरायलका राजा,
उसका उद्धारक,
उसका उद्धारक,
सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ,
सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ,
प्रथम म नै हो
परमेश्वर सुरु पनि म हुँ,
र अन्तिम पनि म नै हो।
अन्त पनि म हुँ। आज परमेश्वरले यसको बिचमा मलाई पनि यस्तो थुप्रो थुप्रो तहर आए, आज यो गरे हुन्छ, त्यो गरे हुन्छ, तपाईँ अब रिटायर हुनुभयो, यता यस्तो गर्दा पनि हुन्छ, थुप्रो थुप्रो यस्ता तहर आए। होइन, मैले कतै पनि होइन, मैले जुन परमेश्वरलाई पाएँ त्यही परमेश्वरमा म मर्ने हो। जब आएर जब यस्तो हुँदा जब परिवारलाई 97 पौडे उठाउनु भयो, म 3 साल पछाडि आज हुनसक्छ 2001 को सुरुमा नै म भुटो लाएँ। अनि भुटो लाएर बेसेवामा आज दुर्बलता कमजोरतामा यसो भाइहरूसँग पछाडि बसेर सेवा गर्ने प्रभुले मौका दिनुभयो। त्यही एउटा सानो घर पनि दिनुभयो। अनि त्यही घरमा रहँदै बस्दै आज विशेष गरिकन आज गुल्मी, पाल्पा होइन, हुनसक्छ यता माडीतिर आज विभिन्न जग्गामा थोरै दुर्बलता कमजोरतामा हामी सेवा गर्दै गर्दै प्रभुलाई हेरिकन मान्छेलाई हेरेर मण्ड मैले भनिरहेको थिएँ, मण्डली त मैले त त्यहीँ मामरेदेखि नै आज हुन त म दोष लाउँदिनँ, त्यहाँको गतिविधिलाई मैले राम्रो देखेको थिएँ। मलाई त एक फेर झन्डै झन्डै अर्को मण्डलीतिर पनि तानिसकेको थिएँ, म नाम लिँदैन आज त्यति बेला। तर पनि मैले होइन हो भाइ, मैले भाइ नै भन्थेँ, उनले मलाई लेख्थे चिठी, दाजु यस्तो पो त हो भन्थे। जस्तो सुकै होस् मेरो लागि प्रभु यीशु मसीह हो, अरू मैले कहीँ जान्दिनँ। मेरो लागि मरेको प्रभु यीशु मसीह हो, मेरो पाप धोएको प्रभु यीशु मसीह हो, मलाई सबै कुरा गर्ने प्रभु यीशु मसीह हो। उहाँ सुरु पनि त्यही हो, अन्त पनि त्यही हो। मैले उहाँलाई बाहेक अरू मैले केही जान्दिनँ भन्दाखेरि उनीहरू चुप चुप। परमेश्वरले भजन 18 को 6 पद पढ्यो, 16 पद त हामीले अघि नै पढ्यौँ, पढ्न पर्दैन। 18 को 6 हामीले अघि नै पढेको, पढ्न पर्दैन। अब भाइदान कति छ समय हुन आँट्यो होइन। परमेश्वरको अब आखिरी एउटा वचन हेरेर हामी आजलाई यति नै हामी सक्छौँ। सायद मेरो समय भए भए जस्तो लाग्छ, भाइले पनि कुनै उत्तर दिनुभयो, सायद केही प्रोग्राम छ भने। अब हामीले
समय भइरहेको छ दाजु, अब
आखिरी एउटा वचन सबले पल्टाएर हेर्नुहोस्, भजन 40 को 5 पद। जस कसैले जहाँ कहीँ हुनुहुन्छ पल्टाएर पढ्नुहोस्, म पनि पढ्छु। अनि हामी के गर्छौँ, आज यो कुरालाई हामीले यतिमै राख्छौँ है। अब लो पढौँ त 5 देखि पढिदिनुहोस् त दया गरिकन, 40 को 5।
हे परमप्रभु मेरा परमेश्वर,
हे परमप्रभु मेरा परमेश्वर,
तपाईले गर्नुभएका तपाईका अचम्मका कामहरू
तपाईँले गर्नुभएका तपाईँका अचम्मका कामहरू
र हाम्रा निम्ति सोच्नुभएका तपाईका विचारहरू धेरै छन्,
परमेश्वरले मेरो लागि सोच्नुभएका हरेक विचारहरू
धेरै छन्, तिनलाई तपाईका निम्ति कसैसँग राख्न सकिँदैन।
धेरै छन्। तिनलाई परमेश्वरको लागि कसैसँग पनि आज जाँचेर राख्न सक्दैनौँ भने
मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने
त्यो सबै मेरो करिबन 70 वर्षदेखिको, 7 वर्षदेखिको त सानै बालक थिएँ, त्यहाँदेखि अहिले 70 वर्षको कुरा क्रमसम्म राखेर त मैले सक्दिनँ। हजुर,
ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन्,
त्यो गन्ती पनि गर्न सक्दिनँ। अनि
भन्दा ज्यादा छन्।
एकदम ज्यादा छ। परमेश्वरले तपाईँले मलाई गरेका उपकारहरूलाई आज हामीले कहिले पनि बिर्सिनुहुन्न, कहिले पनि छोड्नुहुन्न। 103 को 1-2 पदमा पनि पढ्नु पर्दैन, तपाईँले आफै पढ्नु जहाँ कहीँ हुनुहुन्छ, पढ्नु भएको छैन भने आज त्यहाँ पनि परमेश्वरले उहाँका उपकारहरू नबिर्स। आज हामीले कतिचोटि आज सेवाको कारणले, आज सेवामा जुट्नु नसकेको कारणले हामी कतै आज अल्छिदा भएका छैनौँ, कतै हामी ए हुन्छ कसैले देख्दैन, बडाले देख्दैन, बडीले देख्दैन, हामी यस्तो प्रकारको परमेश्वरको उपकारलाई प्राण गएसम्म, मैले त्यही भएर त्यो गीत गाएको, प्राण गएसम्म आज तपाईँ मैले त्यो प्रभुको अगापलाई, प्रभुको प्रेमलाई, मान्छेलाई हेरेर होइन, प्रभुलाई हेरेर हाम्रो आत्मिक दौड अगाडि बढ्नुपर्छ। सो परमेश्वरले सहायता गरेको कहीँ तलमाथि भए बोल्न जानिन, एउटा दुर्बल मान्छे हो, तपाईँले एउटा दाजु जानेर अथवा जे भनेर मलाई क्षमा गर्नुहोस्। सबै प्रियहरू जहाँ कहीँ हुनुहुन्छ, जय मसीह की।
धन्यवाद दाजु।